इन्ट्रोडक्टरी किसिमले हेरौँ यसमा। जस्तो सुरुमा हामीले किराँती पिरियडको कुरा गर्दाखेरि एन्सियन्ट पिरियड, जुन चाहिँ एन्सियन्ट पिरियड भयो त किराँती र हामीले यता लिच्छवी पिरियडलाई ल्याएको छौँ। त्यो भनेको लिच्छवी नेपाल सम्बत सुरु हुनुभन्दा अगाडि भनौँ होइन, अहिले नेपाल सम्बत 1146 चल्दैछ भनेपछि 1000 वर्ष, 1100 वर्ष अगाडिसम्मको कुरालाई हामीले एन्सियन्ट पिरियडको रूपमा ल्याएका छौँ, जसमा सुरुमा किराँती पिरियड, त्यसपछि मल्ल पिरियड, के अरे मल्ल लिच्छवी पिरियडलाई ल्याएका छौँ। किराँती पिरियडमा चाहिँ किराँती कल्चर, रिलिजन अनि तिनीहरूको केही हिस्ट्री र यसको सोसियो पोलिटिक्स इन्टरेक्सन कस्तो थियो भनेर खोज्दाखेरि के भेट्छौँ त यहाँ टेरिटोरीमा चाहिँ सुरुमा जियोग्राफिक डिस्ट्रिब्युसन एथनोग्राफीमा के पाउँछ भने टेरिटोरीमा indigenous ethnic groups native to the mid hills of the Himalaya। यिनीहरू अहिले चाहिँ कहाँ बस्छन् त किराँतीहरू मेनली मिड हिल्सको होइन, मिड हिल्समा, त्यसमा नि अझ बढी अहिले पूर्वतिर बढी छन्, तर तिनको पुरानो वंश चाहिँ काठमाडौँ भ्याली वरिपरि पनि छ। काठमाडौँ भ्यालीका पुराना नेवारहरू, खास गरी पछि आएका नेवारभन्दा अगाडिका नेवारहरू जसलाई हामी ज्यापु समुदाय भन्छौँ, ती पनि किराँतीकै सन्तति हुन् भनेर उनीहरू आफूले पनि मान्छन् र इतिहासले पनि लगभग त्यही नै देखाउँछ। अब पछि आएर थपिएका जस्तो शाक्यहरू, श्रेष्ठहरू जुन छन् पछि आएर नेवार बनेका, यहाँ नेपाल मण्डलमा आएर नेवार बनेको, उनीहरू चाहिँ विभिन्न ठाउँबाट आएका छन् होइन, अब नेपालको सबै ठाउँबाट नै आइपुगेका छन्। तर पुराना किराँतीको रूपमा चाहिँ यहाँका ज्यापु समुदाय, जुन नेवार समुदायको सबभन्दा ठुलो भाग ज्यापु समुदाय नै छ, त्यो ज्यापु समुदाय चाहिँ किराँतकै वंश हो भन्ने इतिहासविदहरूको र धेरै विद्वानहरूको त्यही नै राय छ र त्यो धेरै अहिलेसम्मको लागि त्यो धेरै हदसम्म सही पनि देखिन्छ, फिजिकल बनोटदेखि लिएर। अब जेनेटिक स्टडी चाहिँ बाँकी नै छ, केही मान्छेले जेनेटिक स्टडी पनि गर्दै हुनुहुन्छ, टियुबाट पनि अन्तबाट पनि केहीले यो किराँतीको बारेमा, कसैले गुरुङको बारेमा मात्रै, कसैले चाहिँ राई लिम्बू र एज अ होल किराँतीको बारेमा पनि जेनेटिक स्टडी पनि गर्दै हुनुहुन्छ। र त्यसबाट चाहिँ के देखिन्छ भने ओरिजिन कहाँबाट भयो भन्ने अहिलेसम्मको देख्दा यो डिएनएको एनालाइसिसबाट चाहिँ यस डिएनएको एचएलए टाइपिङ भन्ने एउटा टेक्निकल यो स्याम्पलिङको कुरा हो। यसमा चाहिँ एन्ड लिङ्ग्विस्टिक एभिडेन्स र लिङ्ग्विस्टिक भने भाषाको आधारमा पनि it shows prototype of Tibeto Burman origin। यो सबैले चाहिँ के देखिन्छ भने किराँतीहरूको भाषा परिवार भनेको टिबेटो बर्मन, हामी टिबेट के भन्छ टिबेटी बर्मन, तिब्बत र बर्माको भाषा टिबेटो बर्मन भाषा देखिन्छ। र जेनेटिक पनि लगभग यो चाइनातिरबाट आएको भन्ने, चाइनाको जुन किनभने चाइनामा धेरै अगाडि पनि मानव जाति थियो र त्यही मानव जाति पहिला अफ्रिकाबाट एसियातिर आए, एसियाबाट एसियाकै पार्टमा जाँदै अगाडि बढ्दै जाँदा केही ग्रुप चाइनामा धेरै लामोसम्म बस्यो, खास गरी येल्लो रिभरको छेउछाउमा। अनि त्यहाँबाट 10,000 वर्ष अगाडि केही ग्रुप चाहिँ फेरि यता आउन थालेको माइग्रेट भएर, र ती माइग्रेट भएर आएकाहरू चाहिँ तिब्बतबाट साउथ इस्ट तिब्बततिर हुँदै आसाम, बर्मा हुँदै नेपालतिर पनि पसेका, यहाँ बसोबास गरेको त्यो समुदाय नै अहिले किराँत भएर बसेको भन्ने देखिन्छ। र यसमा अहिले हामीले सामान्य किराँत भनेर बुझ्दाखेरि राई, लिम्बू, याक्खाहरू होइन, जुन पूर्वका भन्छौँ ती बाहेक पनि आसामतिरका आसामिजहरू, नागाल्यान्डका नागाहरू होइन, अनि मिजोरामका मिजोजहरू, अरुणाचलतिरका मान्छेहरू, यी सबै नै यही किराँती समुदायकै मान्छेहरू हुन् भन्ने जेनेटिक स्टडीबाट चाहिँ त्यो देखेको छ। इभन यो स्टडी अझ तल उता बर्माबाट तल बर्मासम्म र तल थाइल्यान्डतिर पनि पुग्छ, थाइल्यान्ड लाओसतिर पनि त्योसम्म। अब भियतनामतिर पुग्दाखेरि अस्ति हामीले उहाँको हाम्रो के अरे हाम्रो भियतनामी साथी उहाँको ले बुझ्यौँ कि यसको उत्तरी भियतनाममा चाहिँ चाइनाको प्रभाव, चाइनाकै पार्ट थियो पहिला र चाइनाबाट त्यसै आएको थियो भन्ने देखिन्छ भने त्यो यताको समुदाय किराँती भएर आएको समुदाय पनि त्यहाँ पुगेको छ भने दुईवटा लाइन पुगेको देखिन्छ उता इस्ट एसियामा चाहिँ। भने यता चाहिँ बढी जस्तो किराँतीहरू येल्लो रिभरकैबाट डेभलप भएर आएका। जस्तो यसको हाम्रो सुरुवातको कुरा गर्दा 10,000 वर्ष अगाडि कुरा हो यो, धेरै अगाडिको होइन, किनभने अफ्रिकाबाट निस्केको मानव जाति अफ्रिकाबाट निस्केको चाहिँ लगभग 70,000, 60देखि 70,000 वर्ष अगाडिको मानिन्छ अहिलेसम्मको एभिडेन्सले होइन। किनभने लगभग 70,000 वर्ष अगाडि एउटा ठुलो भल्क्यानिक इरप्सन भएको, त्यसलाई टोबा एक्सप्लोजन भनिन्छ। त्यो इन्डोनेसियाको टोबा भन्ने एउटा भल्क्यानो, एकदम ठुलो भल्क्यानो एक्सप्लोड हुँदाखेरि त्यसले संसारको धेरै जसो ठाउँमा कैयौँ वर्षसम्म त्यसको खरानीहरू, धुलोहरू आकाशमा अथवा हावामा रहनाले मानिसको पपुलेसन एकदम घटिसकेको थियो। खान नपाएर अब बोट बिरुवा पनि राम्ररी हुर्किन पाएन, त्यसमा आश्रित जनावरहरू पनि राम्रोसँग बढ्न पाएन। त्यसैले हुँदा हुँदा मानिसको पपुलेसन त्यस बेला नै 60देखि 70 हजार वर्ष अगाडि अथवा टोबा एक्सप्लोजनपछि लगत त्यस बेलामा घटेर संसारभरिको मान्छेको पपुलेसन नै 10,000, यो 10,000 चाहिँ उता कुरा गर्दैछु मैले है, अफ्रिकाको 10,000 जतिमा घट्नेछ। ती 10,000 मान्छे नै छरिएर बिस्तारै खानाको खोजीमा छर्दै छरिएर निस्किँदाखेरि एउटा लाइन अथवा एउटा समूह अरबियन कन्ट्री हुँदै अनि एसिया पसेको, अनि एसियामा केही भारततिर पसे, केही भारतबाट माथि उत्तरतिर लागे, चाइनातिर गए, युरोपतिर गए। यो चाहिँ हामीले होमोस्यापियन्सको कुरा गर्दैछौँ है। र यति बेला र योभन्दा अगाडि नै फेरि युरोपतिर त अर्को एउटा मानव समुदाय थियो भन्ने हामीले सुनेकै छौँ, होमो नियान्डरथल भन्ने, जो चाहिँ होमोस्यापियन्स अलि मानिँदैन तिनीहरू। हुन त उनी क्रस भएर फेरि तिनको जिन पनि हामीमा आएको छ मानव जातिमा। र त्यस्तै गरी उता डेनोसोभियन भन्ने अर्को एउटा मानव जाति पनि थियो, तिनको पनि जिन जेनेटिक्स आएको छ। ती रेस शुद्ध रूपमा चाहिँ ती नियान्डरथल र डेनोसोभियनहरू हराएर गए, तर तिनको जिन अथवा तिनीहरूसँग होमोसेपियन्सको अथवा हाम्रा पुर्खाको क्रस भएको छ ठाउँ ठाउँमा। र क्रस हुनाले केही नियान्डरथल जिन पनि आएछ, केही डेनोसोभियन जिन पनि आएछ। र डेनोसोभियन जिन आएकाहरू चाहिँ यता यो अहिले जुन मङ्गोलोइड भनेर हामी जसलाई भन्छौँ जाति रूपमा, ती मङ्गोलोइड जातिहरूमा चाहिँ डेनोसोभियन जिनहरू मिसेको देखिन्छ। र तिनीहरू नै अहिलेको चाइनिज अनि कोरियन होइन, चाइनिज कोरियनदेखि लिएर यताका मङ्गोलियनहरू चाहिँ, अथवा जसलाई अहिले मङ्गोलियन भनेर चिनाउँछौँ। यो मङ्गोलियन भन्दाखेरि हामीले फेरि मङ्गोलियाको भन्ने ओरिजिन भनेर सम्झिनु भने एउटा मानव जातिको एउटा यो चाहिँ सुपरफिसियल क्लासिफिकेसनहरू चाहिँ त्यसमा देखिन्छ डेनिसोभियनहरूको। जस्तो युरोपियन र आर्यनहरूमा उसको के अरे नियान्डरथलहरूको जिन देखिन्छ, जबकि हामीले अफ्रिकाको मात्रै शुद्ध अफ्रिकन त्यहाँबाट अन्त नगएको त्यहीँ बसेको मानवमा हेऱ्यौँ भने त्यहाँ चाहिँ नियान्डरथल जिन पनि भेटिँदैन, डेनोसोभियन जिन पनि भेटिँदैन शुद्ध अफ्रिकनमा चाहिँ। तिनीहरूमा चाहिँ होमोसेपियन्सको मात्रै जिन छ। र तीमध्येका शुद्ध अफ्रिकन र अहिले भारतको यो जुन नर्थ सेन्टेनियल आइल्यान्ड्सहरू भनिन्छ नि, अन्डमान निकोबारमा भएका जनजातिहरू, तिनमा चाहिँ त्यो पुरानो जिन मात्र भएको देखिन्छ। त्यसमध्ये एउटा टापु जुन जसलाई के अरे नर्थ सेन्टेनियल आइल्यान्ड भन्छ, त्यहाँ त कतिजना छ भन्ने थाहा छैन। तिनीहरू त अरू मानवसँग सम्पर्कमा पनि आएको छैनन्, जो पनि सम्पर्कमा आए कि तिनीहरू मरेछन् कि तिनले मारेका छन्, त्यसैले तिनलाई संरक्षित रूपमा राखिएको छ। त्यो हामी पहिला कस्ता थियौँ भनेर हेर्नलाई उनीहरूलाई हेर्दाखेरि थाहा हुन्छ। तिनीहरूसँग अहिलेसम्म नि धातुको हतियारहरू छैनन्, पुरानै काठका ढुङ्गाको हतियारले नै काम चलाएर बसिरहेछन्। र एउटा सानो टापुमा थोरै साथै 150-200देखि कतिजना छन् त्यो पनि स्पष्ट छैन। ती मान्छेहरू नर्थ सेन्टेनियल भनेर तपाईँहरूले खोज्नुभयो भने पाउनुहुन्छ। यो अन्डमान निकोबारको पनि केही समुदाय, अलि माथिल्ला समुदाय चाहिँ भारतको एउटा उसको सम्पर्कमा आइसकेका छन्। त्यहाँ केही स्कुलहरूदेखि लिएर के अरे मेडिकल सप्लाईहरू पनि पुगिसकेको छ। तर नर्थ सेन्टेनियल भनेर एउटा छुट्टै आइल्यान्ड छ। त्यो आइल्यान्डमा चाहिँ एउटा त सरकारले पनि अब कोही नजाने भनेर त्यहाँ उ गरिदिएको छ, रोकिदिएको छ। र केही समय प्रयास पनि भएको थियो त्यहाँसँग कन्ट्याक्ट गर्ने, र त्यो असफल भएको हुनाले त्यहाँ उनीहरूलाई चाहिँ संरक्षित नै छोडिएको छ। उनीहरूको बारेमा हेऱ्यौँ भने सुरुमा होमोसेपियन्स कस्ता थिए 60-70 हजार वर्ष अगाडि भन्ने कुरा राम्रो देखिन्छ। उनीहरूमा अहिलेसम्म नि लुगाको नाममा एकदमै थोरै मात्र लाउने अथवा आङ ढाक्ने कुरामा, र हतियारहरू पनि अझ पनि पुरानै, त्यो आगोसम्म बाल्न जानेछन् पक्कै पनि उनीहरूले। भनेपछि हामीले आगो बाल्न जानेको बेलादेखि र एकदमै सामान्य हतियार चलाउने बेलाका मान्छे अहिले पनि छन्। यिनीहरू चाहिँ नर्थ सेन्टेनियल भए अहिले त्यहाँ सुरक्षित भएका। होइन भने अरू हामी सबै मिक्स हुन थाल्यौँ, जस मिक्स भएर अरू मानव समुदायसँग, नियान्डरथलसँग, डेनोसोभियनसँग मिक्स भएर हामी अलिअलि अलिअलि फरक भएर डेभलप भइरहेछौँ। र त्यही क्रममा यो डेनोसोभियनसँग मिक्स भएको एउटा समुदाय जसलाई अहिले हामी किराँती भन्छौँ, उनीहरू चाहिँ चिनको येलो रिभरको छेउछाउबाट बिस्तारै तिब्बतको दक्षिणी भाग, पूर्वी तिब्बत हुँदै पसेका, आसाम, बर्मा र नेपाल पसेका, ती नै अहिले किराँती भनेर हामी चिन्दछौँ। अहिलेसम्मको स्टडीले त्यो देखाउँछ। अब यसमा गुरुङको कुरा चाहिँ फेरि अलि मनाङ के अरे मुस्ताङतिरबाट छिरेको भन्ने छ। त्यो स्टडी त्यो अलि छुट्टै छ। त्यसैले किराँती भन्दा उनीहरूको आउने बाटो चाहिँ फरक छ, तर जेनेटिकल्ली समान नै देखिएला। गुरुङमा गुरुङ र सायद शेर्पा तामाङहरूमा पनि त्यो जिन नै प्रिभेल भएको भयो देखिएला। तर आउने रुटहरू चाहिँ फरक, किन नेपाल छिर्ने नाकाहरू चाहिँ तिब्बतबाट नेपाल छिर्ने नाकाहरू फरक फरक छन्। पूर्वतिर छुट्टै छ, पश्चिमतिर छुट्टै छ। पश्चिमतिर छिर्नेहरूमा चाहिँ हाम्रो गुरुङहरू देखिएको छ अहिलेसम्म, के अरे उसबाट मुस्ताङतिरबाट छिरेका। अझ पश्चिम गयो भने त्यतातिरका जनजातिहरू होलान्, होइन, यो देखिन्छ। यो चाहिँ मैले अलिकति जेनेटिक कुराहरू गरेको राखेको भएँ यसमा। अनि यसमा कोर आइडेन्टिटीमा the term Kiranti primarily designate the Sunuwar, Khumbu Rai, Limbu, याकथुङ्बाहरू भयो, याक्खाहरू भयो, अनि vast majority of Eastern Himalayan ethnic groups including Newa and Tamang share this identity. हामीले किराँत भन्नाले अहिले नेपालमा किराँत भन्नाले राई लिम्बू र पूर्वका जाति भन्ने मात्र प्रायले बुझ्छौँ, होइन? तर यसमा किराँत राई लिम्बू त पर्छन् नै, त्यो बाहेक पनि अरू vast majority of Himalayan ethnic ग्रुपहरू, जसमा नेवाहरू पनि, अघि मैले भने नेवामा पनि पछि आएर नेवा बनेका बाहेक अगाडिका सुरुदेखिका नेवाहरूमा ज्यापु समुदाय र तामाङ समुदाय पनि यो किराँती किराँत भन्ने ठुलो एउटा जुन जेनेटिक डिभिजन छ त्योभित्र चाहिँ यी सबै नै पर्छौँ। र रिजनल क्लेम्समा चाहिँ जस्तो the coach, Mech, Bodo भन्ने, बोडो भनेको आसामको भयो, Kachari tribes of North East India also claim Kiranti descent. जस्तो उतातिर पनि उनीहरू आफूलाई किराँती भन्छ, कोचे उनीहरूले आफूलाई कोचे मेचे पनि भन्छन्, होइन, कोचका मेचका, बोडो त बोडो नै भइहाल्यो भनेको आसामिजहरू भयो। यिनीहरू पनि किराँतकै वंशज नै मान्छन् उनीहरू आफूलाई पनि, र त्यो धेरै हदसम्म सही पनि हुन्छ। These things are based on their shared Kiranti Mongolian lineage. यो भनेको चाहिँ किराँती मङ्गोलियन लिनिएजको जुन आधार छ त्यसैको आधारमा हामीले पूर्वका किराँतीहरू अहिलेका राई लिम्बू याक्खाहरूदेखि आसामसम्मका र बर्मातिरकासम्म पनि यो पर्न जान्छ। तर हाम्रो अब नेपालको कुरा गर्दा चाहिँ अहिले पूर्वी नेपालमा बस्नेदेखि लिएर नेवा समुदायका ज्यापुहरू र तामाङ समुदायहरूसम्म पनि किराँती भनेर मान्छौँ। तर हामीले अब किराँती पिरियड भन्दा चाहिँ फेरि धेरै अगाडि पुग्नुपर्ने हुन्छ, लिच्छवी कालभन्दा नि 400-500 वर्ष अगाडि। र त्यसको लागि जाँदा हामी के देख्छौँ त भन्दा एन्सियन्ट पिरियड, किराँती पिरियडमा चाहिँ यसको एटिमोलोजीमा the source of the word Kirat is heavily debated. यो किराँत किन आयो भन्ने कुरा चाहिँ डिबेटेबल नै छ, होइन? किन भनेको भन्दा Sanskrit word Kirat is found in the Yajurveda. यजुर्वेदमा चाहिँ किराँत भन्ने शब्द आएको छ। त्यो हुनाले त्यसमा किराँतको अर्थ सुँगुर पालन गर्ने भन्ने अर्थमा आएको देखिन्छ, त्यस बेलादेखिको थियो भनेर। त्यस्तै त्यसमा अब यजुर्वेदमा अनि चाइनिजहरूमा पनि केही किराँतको बारेमा उल्लेख छ, नेपाल मण्डलको पनि छ। अनि ancient geographical designation of the Himalayan Kimpu प्रदेश भनेर किराँत प्रदेशलाई चाहिँ किम पुरुष देश भनेर यो पुराना पुराणहरूमा चाहिँ त्यसरी राखेको छ। जस्तो हामी महाभारतको एउटा उसमा अर्जुनको किराँतेश्वरसँगको के अरे एउटा इन्टरेक्सनको कुरा छ, किराँतेश्वर महादेव भनेर। अब अहिलेको महादेव भन्दा पनि किराँतकालीन महादेव अथवा किराँतेश्वर महादेवसँगको उनको जुन इन्टरेक्सन भएको र उनीसँग विद्या लिएको भन्ने कुरा छ महाभारतमा पनि इन्क्लुड छ। महाभारत आफै नै महाकाव्य भएकोले त्यसलाई कतिको अथेन्टिक मान्ने, कतिको त्यसलाई ऊ मान्ने एउटा छुट्टै डिस्कसन होला, तर त्यहाँ कुरा आएको छ। त्यसै यजुर्वेदमा किरबाट किराँत, किर भनेको चाहिँ सुँगुरलाई भन्दो रहेछ, त्यसबाट किराँत भनेको सुँगुर पालकहरू। र यो उसले पनि के देखाउँछ भने सुँगुर र खास गरी सुँगुर पालन गर्ने र धान खेतीको सुरुवात अनि कोदो खेतीको सुरुवात चाहिँ किराँतीहरूले नै उताबाट लिएर आएको भन्ने बढी देखिन्छ। अब कोही कोहीले क्लेम त यहाँ धान खेती अथवा भारतबाट सुरु भएको भन्ने पनि एउटा भारतीय वैज्ञानिकहरूको दाबी छ। तर भारतीय वैज्ञानिकले यो दाबी चाहिँ लगभग 6000 वर्ष अगाडिको गर्छन्। यो चाइनामा चाहिँ येलो रिभरको छेउछाउ 10,000 वर्ष अगाडि नै धान खेतीको एकदम त्यहाँको लोकल घाँसबाट धान बनाइएको अथवा त्यसलाई क्रस गर्दा गर्दा धान बनाइएको प्रमाणहरू भेटेको हुनाले धानको सुरुवात के उतैबाट चाइनाबाट नै आएको भन्ने बढी स्ट्रङ्गर क्लेम चाहिँ त्यता देखिन्छ। यताबाट के अरे भारतीय वैज्ञानिकहरूले चाहिँ भारतबाट भएको, गङ्गाको प्लेनबाट भएको भन्ने दाबी गरिरहेका छन्। तर उनीहरूको दाबी 6000 वर्ष अगाडिसम्म पुग्छ। उता चाइनिज साइन्टिस्टहरूले अथवा अरू इन्टरनेसनल साइन्टिस्टहरूको स्टडीमा चाहिँ चाइनामा 10,000 वर्ष अगाडि नै धान खेती गर्न थालिएको भन्ने देखिन्छ र धान खेती उताबाट आएको हो कि भन्ने एउटा त्यो देखिन्छ। र सँगसँगै पशुपालनमा चाहिँ सुँगुर पालन यो चाइनामा पनि छ, तिब्बतको पूर्वी भेगदेखि लिएर यी क्षेत्र जहाँ जहाँ किराँती भनेर अघि कुरा गऱ्यौँ ती क्षेत्रमा सुँगुर पालन पनि छ नै। त्यसैले त्यो एउटा एटिमोलोजी त्यताबाट आएको भन्ने देखिन्छ। अब अर्को रिलिजियस एन्ड कल्चरल बिलिफमा आज सर आइसक्नु भएको छैन जस्तो छ है, 7:11 त भएको छ, तर थोरै यति वान इन्ट्री नहुन्जेल कुरा गर्दै गरौँ। रिलिजियस एन्ड कल्चरल बिलिफमा चाहिँ द मुन्दुम, या अब जस्तो मुन्दुम त यो पुरै के भन्छ यो सुन्नी परम्परा, श्रुति परम्परामै छ होइन। यसमा Mundum is anchored in the shamanism, animism and ancestral worship. मुन्दुमको धेरै जसो भनेको पुर्खाको वर्सिप गर्ने र प्रकृति पूजक र खास गरी सामानिजम भनेको के भन्छ हामी यसलाई के अरे समन भन्छौँ नि हामी, यसलाई नेपालीमा ठ्याक्कै वर्ड आएन मलाई, के भन्छौँ, झाँक्री, झाँक्री परम्परा होइन, अथवा गुरु, झाँक्रीलाई गुरु मानेर उनीबाट जे कुरा आउँछ त्यसलाई मान्ने परम्परालाई सामानिजम भन्छौँ। एमिनिजम भने त प्रकृति पूजनको भइहाल्यो र एन्सेस्टरको पूजा गर्ने, यो चाहिँ बिलिफ किराँतीहरूमा एकदमै स्ट्रङ छ र यसको यिनीहरू होली टेक्स्ट भनेर नै मुन्दुमलाई भनिन्छ। अब मुन्दुम पनि फरमा चाहिँ सुँगुरको एउटा प्रचलन भएको हिसाबले जुन किराँतसँग जुन सुँगुर, धान, कोदो र केही जडीबुटीको कुराहरू जोडिएको छ त्यो चाहिँ धेरै पुरानो परम्परा हो भन्ने देखिन्छ। जस्तो यसमा एउटा हामीले याद गर्नुपर्ने कुरा चाहिँ धानको सुरुवात कहाँबाट भयो भन्ने कुरामा क्लेमहरू फरक फरक छ। जस्तो गङ्गाको बेसिनमा सुरु भएको भनेर 6000 वर्ष अगाडि धानको खेती भएको प्रमाण भेटिएको भनेर यताबाट भारतीय वैज्ञानिकहरू अथवा एन्थ्रोपोलोजिस्टहरूले, हिस्टोरियनहरूले भनिरहेछन् भने उता येलो रिभरमा त्योभन्दा अगाडि 10,000 वर्ष अगाडि नै धान खेती हुन्थ्यो। त्यहाँ जङ्गली जुन घाँस थियो त्यसलाई डेभलप गरेर धान बनाइएको र त्यो धान खेती हुन्थ्यो र त्यो धान खेती लिएर किराँतहरू आएका भन्ने अर्को एउटा तर्क पनि छ। अब यसको टाइमको हिसाबले झन्डै 4000 वर्षको फरक छैन, 10,000 र 6000 वर्षभन्दा भनेको त्यो हिसाबले अब 4000 वर्ष के अरे 6000 10,000 वर्ष अगाडिको प्रमाणित छ भने त्यो नै पहिला हुनुपर्छ र त्यो चिज यता आइपुग्दाखेरि गङ्गामा पनि त्यसैको प्रसार भएको हुनसक्छ अथवा साइमल्टेनियसली दुईतिर मानव समुदायले त्यसको सुरुवात गरे आउनु हुनसक्छ, एकतिर 10,000 वर्ष अगाडि, अर्कोतिर चाहिँ 6000 वर्ष अगाडि अथवा 6000 अहिले भेटिएकोमा त्यो अझै पछाडि नै जान सक्छ फेरि होइन। त्यसैले त्यो जहाँबाट आएको भने धान खेती त्यति पुरानो थियो भन्ने चाहिँ देखिन्छ। 6000देखि 10,000 वर्ष अगाडिदेखि धान खेती गर्न थालिएको थियो यो भेगमा, यो भेग भन्नाले नेपाल अथवा भारतीय उपमहाद्वीपमा भन्ने देखिन्छ र उता चाइनाबाट आएको भन्ने एउटा तर्क पनि भेटिन्छ त्यसमा। अनि यसपछि यहाँनिर जब नेपालमा किराँतकालमै बुद्धिज्मको इन्टरसेक्सन भएको, किन किराँतीहरू त एनिमिस्टिक थिए, प्रकृति पूजक र पुर्खा पूजक मात्र थिए, तर त्यही बेला भगवान् बुद्धको उदय भएको भारतवर्षमा अथवा यो उपमहाद्वीपमा र उहाँको प्रभाव नेपालमा पनि आउने नै भयो र नेपालमा आउँदा काठमाडौँ भ्यालीमा पनि त्यो प्रभाव थियो भन्ने कुरा देखिन्छ। जस्तो यसमा किङ जिते दास्तीको बेला यो कसैले चाहिँ यसमा अर्को राजा हुमती भनेर पनि राखेको छ होइन, उनको पालामा आएको यो छैटौँ र सातौँ राजा मध्येमा किङ हुमती अथवा कसैले जिते दास्तीको पालामा गौतम बुद्ध, यहाँ पनि लिजेन्डमा के छ, कुनैमा गौतम बुद्ध आफै नै आएको भनिन्छ, उहाँ आफ्नो चेलाहरूसँग। जस्तो नेवारी बुद्धिज्ममा एकदमै मान्यता राखिने स्वयम्भू महापुराण अथवा स्वयम्भू भट्टारकमा भन्नेमा त भगवान् बुद्ध, गौतम बुद्ध आफै आउनुभएको र उहाँसँग आनन्द पनि आउनुभएको र उहाँहरूले यहाँनिर विभिन्न काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा विहारहरूमा बस्नुभएको र स्वयम्भूको त्यो दर्शन गर्नुभएको भनेपछि स्वयम्भू अगाडि नै थियो भन्ने कुराहरू त्यसमा देखिन्छ। अब त त्यो चाहिँ फेरि लिजेन्ड हो होइन, त्यो तथ्यपरक के अरे स्टोरी नै भन्नुभन्दा त्यो चाहिँ लिजेन्ड अथवा क्रोनिकल मात्र कुरा हो। क्रोनिकल पनि अब एकदमै हाइली रिलायबल क्रोनिकल नभएर त्यो जनश्रुतिमा आएको किंवदन्ती जस्तो कथा हो त्यो चाहिँ। त्यसमा गौतम बुद्ध आएको भन्ने, भगवान् बुद्ध आफै आएको भन्ने देखिन्छ। तर एउटा के चाहिँ छ भने उता विनयकै सूत्रमा पनि भगवान् बुद्ध नभए पनि उहाँको चेला अथवा शब्द थियो त्यो चाहिँ। ल अब हामी यो उसमा जाउँ है त। स्लाइड सो भएको छ, हेर्नुहोस् त, सेयर भएको छ कि छैन? भइरहेछ है। ल ओके, अब हामी स्टार्ट गरौँ। यसमा हामी हिस्ट्री अफ बुद्धिज्मको यो युनिट सेभेन्थमा छौँ, जसमा हामी किराँती पिरियडमा अलिअलि दुईवटा क्लासमा थोरै थोरै इन्ट्रोडक्सन हामीले गऱ्यौँ हिजो र अघिल्लो एक दिन पनि। त्यसैमा हामी जान्छौँ। जस्तो सुरुमा हामीले यसको किराँती उसको टेरिटोरी कहाँबाट सुरु भयो भन्ने कुरा गऱ्यौँ। एउटा अहिलेसम्मको उसमा डिएनए र एचएलए टाइपिङबाट निस्केको प्रमाणमा चाहिँ यो होमोस्यापियन्स र होमो डेनोसोभियन मानव जातिहरूको संसर्ग, उनीहरूको एउटा हाइब्रिडबाट भएको अथवा थोरै डेनोसोभियन जिन र धेरै चाहिँ होमोस्यापियन्स जिन जुन मुख्य मानव जाति छ त्यो दुइटाको संसर्गबाट निस्केको एउटा ब्रान्च चाहिँ यो मङ्गोलोइड भनेर जुन भन्छौँ अथवा चाइनिज, मङ्गोलियन, यताको सबै टिबेटो बर्मेली फ्यामिलीको परिवारहरू हो भनेर कुरा गरेका थियौँ। र त्यसमध्ये एउटा हाँगा चाहिँ पूर्वबाट छिरेको हाँगा चाहिँ नेपालमा किराँतको रूपमा छन्। र किराँती भनेर नेपाली अहिलेका राई लिम्बू याक्खाहरूले सुनुवारहरूले मात्र होइन, यहाँभन्दा बाहिर उता आसामतिर बर्मातिरका मान्छेहरू जस्तो बोडोहरू, मेचे, कोच, यिनीहरूले पनि आफूलाई किराँतीकै वंशज मान्छन् होइन। त्यसरी तर अब उसको हिसाबले पश्चिमका केही जनजातिहरू पनि जस्तो के अरे यता काठमाडौँ भ्यालीका नेवारहरू अनि तामाङहरू, उता पश्चिमका गुरुङ मगरहरू पनि किराँतकै एउटा शाखा हो। तर उनीहरू नेपाल छिर्दा चाहिँ मगर र गुरुङ चाहिँ पश्चिमी नाकाहरूबाट छिरेको भन्ने देखिन्छ। अहिले भनेको हामीले किराँत जसलाई मानिरहेका छौँ उनीहरू चाहिँ पूर्वबाट छिरेको नेपालमा अथवा नेपाली भूभागमा भन्ने यो अहिलेसम्मको अध्ययनले त्यो देखिएको छ। अझ ठोस प्रमाणहरू आउन निकै बाँकी छ, किनभने यो धेरै अगाडिको कुरा हो, 6000देखि 7-10 हजार वर्ष अगाडिको कुरा हो यो। त्यसैले यो चाहिँ प्रि हिस्टोरी नै मान्नुपर्छ यसलाई। यति बेलासम्मको हामीसँग उत्खनन गरेर पाउने र केही जेनेटिक स्टडीबाट पाउने आधार बाहेक लेखवट रूपमा त्यस बेला थिएन नै होइन। र किराँतकालभरि नै लेखवट भेटेको छैन, किनभने त्यो सायद चलन नभएकोले नै होला। तर प्रमाणहरूको आधारमा यो भन्ने हामीले मान्यौँ। त्यसपछि एटिमोलोजीमा यो वर्ड कहाँबाट आयो त किराँती भन्ने भन्दाखेरि यो यजुर्वेदमा जुन वैदिक ग्रन्थमध्ये यजुर्वेद, वेदहरूमध्ये यजुर्वेदमा चाहिँ किर पालक गर्नेहरू अथवा सुँगुर पालकहरूबाट चाहिँ किराँती भनिएको भन्ने आएको छ भने किमपुरुष देश भनेर चाहिँ नेपाल मण्डल अथवा किराँतीहरू बस्ने ठाउँलाई भनेकोमा देखिन्छ। त्यस्तै गरी अब रिलिजियस कल्चरल बिलिफमा हामीले त्यो कुरा गऱ्यौँ। किराँतीहरूले मुख्य रूपमा आफ्नो धार्मिक ग्रन्थ मान्ने चाहिँ मुन्धुमलाई हो र त्यसमा आफ्नो एन्सेस्टर मान्नेमा अब राईहरूले यसलाई सुम्निमा र पारुवाङलाई आफ्नो पुर्खा मान्छन् भने त्यही सुम्निमा पारुवाङकै दर्जाको पुर्खालाई फेरि यता लिम्बूहरूले चाहिँ निमाफुङमा अथवा युमा सामाङ अथवा थेबा सामाङ भनेर मान्ने गर्छन्। र उनीहरूको एउटा फेस्टिभलमा चाहिँ एगारियन कल्चरमा के अरे साइकलमा भएको फेस्टिभलहरू साकेला, साकेवा, उभौली, उधौली होइन, तीहरू मुख्य रूपमा पर्छन्। र त्यसमा प्रयोग हुने बाजाहरूमा जस्तो च्याब्रुङ, योखा, तासीहरू यहीँ पर्छन् भन्ने कुरा गरेको थियौँ। र यसमा हामीले अर्को चाहिँ इन्टरसेक्सन विथ अर्ली बुद्धिज्म, बुद्धिज्मको सुरुतिर नै पनि किराँतीहरूसँग केही इन्टर कनेक्सन भएको थियो भन्ने देखिन्छ। अब यसमा चाहिँ राजाको नाममा चाहिँ फरक छ, काहीँ हुमती भन्ने छ, काहीँ कसैको चाहिँ यो जितेदास्ती भन्ने छ बुद्धको पालाको भनेर। किनभने किराँती वंशावली अहिले हामी यहाँ हेर्छौँ, थुप्रै वंशावलीको किराँतीहरूको जुन राज अथवा किराँती राजाहरूको लिस्टमा चाहिँ 15-16वटा लिस्टहरू देखिँदो रहेछ वंशावलीहरूमा। त्यसैले अब कुन चाहिँलाई मान्यता, सबैलाई मान्यता गर्दा झन्डै 29देखि 32 पुस्ता भएको यहाँ भन्ने देखिन्छ। त्यसमध्ये दुईवटा चाहिँ प्यारलली किराँती समाजले नै एउटा सम्मेलनमा मान्यता दिएको ऊ चाहिँ यहाँ राखेको छु मैले, त्यो अहिले हेरौँला। त्यसमध्ये छैटौँ राजा जितेदास्ती, धेरैले चाहिँ जितेदास्ती मान्छन्। जितेदास्तीको पालामा चाहिँ गौतम बुद्ध, भगवान् बुद्ध यहाँ काठमाडौँ भ्याली आउनु भएको थियो भन्ने फोकलोरमा पाइन्छ। यो चाहिँ होइन, प्रमाणित चाहिँ छैन, फोकलोरमा पाउँछ। र खास गरी यता नेवारी बुद्धिज्ममा एकदम प्रख्यात रहेको स्वयम्भू भट्टारक महापुराण अथवा स्वयम्भू महापुराण अथवा स्वयम्भू पुराण भनेर हामीले जसलाई मान्ने गरेका छौँ, त्यसमा पनि यो कुराको बयान छ। त्यसमा चाहिँ भगवान् बुद्ध यहाँ आउनुभएको थियो, स्वयम्भूमा नजिकै बिहार बनाएर बस्नुभयो, स्वयम्भूको दर्शन गर्नुभयो। अनि त्यो मान्यता अनुसार त यो ठाउँमा पहिल्यैदेखि बुद्धिज्म पुरानो पूर्व बुद्धहरूको चाहिँ श्राइनहरू थियो भन्ने मान्यता पनि हो त्यो। अनि त्यसपछि गुहेश्वरीको दर्शन गर्नुभयो। त्यस्तै गरी अनि अरू त्यस्ता ठाउँहरू पुग्नुभयो भन्ने छ यो खालको। र यो चाहिँ जस्तो अनि त्यही बेला चाहिँ यो निर्वाण र सिन्क्रेटिजम यसको एउटा समागम भएको थियो अथवा मिश्रण भएको थियो भन्ने। King Jitedasti and his subjects, उनका किङ जितेदास्ती र उनका प्रजाहरूले converted to the path of Nirvana, निर्वाण भनेको बुद्धिस्ट पाथ भयो होइन। But decree that population remain free to worship Paruhang simultaneously. तर हाम्रो पहिलेदेखि पुर्खा पूजा जुन गरिरहेको छौँ त्यो पनि मानिराख्नेछौँ भन्ने त्यसरी लिए भन्ने खालको छ। जुन एउटा चलन चाहिँ यहाँबाट उता इन्डोनेसियाको बालीसम्म पनि गएको भन्ने देखिन्छ केही क्लुहरू, किन त्यो क्षेत्रसम्म पनि किराँती एउटा लाइन त्यहाँ पुगेको भन्ने देखिन्छ। अनि यसमा हामीले एन्सियन्ट किराँती पिरियडमा कहिलेलाई मान्छौँ भन्दाखेरि चाहिँ 800 BC tentative होइन, सर्का 800 BC देखि 300 CE सम्म, किनभने 400 CE देखि त लिच्छवीकाल सुरु भएको प्रमाणिक इतिहासै छ 400 इस्वीदेखि, किनभने पाँचौँ शताब्दी ईसामा इस्वी सम्वतमा त मानदेवकै उहरू भेटिएको छ र मानदेवले उल्लेख गरेको शिलालेखहरूमा उनको बुवा हजुरबुवासम्म कुरा गर्दा 300 CE सम्म त किराँती पिरियड के अरे लिच्छवी पिरियड सुरु भइसकेको, त्यो हुनाले त्योभन्दा अगाडि र 800 BC सम्म गौतम बुद्धको पालोभन्दा नि अगाडिदेखि नै यो थियो भनेर मानिन्छ। र यसलाई हामी प्रोटो हिस्टोरिक फेज भन्छौँ, किनभने यो प्रि हिस्टोरी पनि भन्नु भएन, केही पनि प्रमाण नभएको ठाउँ बेला पनि होइन, तर लिखित प्रमाण पनि केही नभएको त्यस्तो स्टेजलाई चाहिँ प्रोटो हिस्टोरिक फेज भन्छौँ। भनेको इतिहासको सुरु हुन लागेको प्रि हिस्टोरी पनि होइन, प्रोटो हिस्टोरी भन्छौँ यसलाई चाहिँ। केही आर्टिफ्याक्टहरू छन्, केही त्यस्ता चिजहरू छन् जसले गर्दा त्यस बेलाको अध्ययन गर्न सकिन्छ, तर लिखित रूपमा भेटिएको अथवा लेख्य रूपमा चाहिँ केही पनि छैन। त्यस्तो स्टेजलाई प्रोटो हिस्टोरिक भनिन्छ। जस्तो इन्डस भ्याली सिभिलाइजेसनको कुरा पनि त्यही नै मानिन्छ। उता सिङ्गो एउटा जम्बुद्वीपको अथवा इन्डियन सब कन्टिनेन्टको कुरा गर्दा सिन्धु घाटीको सभ्यताको कुरा पनि प्रोटो हिस्टोरिक मानिन्छ, किन त्यहाँ पनि भाषा बुझिया छैन अहिलेसम्म, लिपि बुझिया छैन, तर थुप्रो प्रमाणहरू भेटिया छ होइन। त्यो भोलि बुझ्न सक्यो भने त त्यसलाई नि हिस्ट्रीकै एउटा पार्टमा ल्याउँछ पक्कै पनि। त्यो पनि अहिलेसम्म प्रोटो हिस्ट्री मानिन्छ। भोलि त्यसको लिपि बुझ्न सकियो, पढ्न सकियो भने अनि त्यो पनि हिस्ट्रीकै पार्ट बन्न आउँछ, तर अहिलेसम्म त्यो बुझ्न नसकेको हुनाले प्रोटो हिस्टोरी मानिन्छ। त्यस्तै गरी किराँतकालको अवस्था पनि त्यस्तै छ। यहाँ पनि त्यस्तो लेखौटहरू केही भेटेकै छैन, तर मूर्तिहरू छन्, मोनुमेन्टहरू छन् होइन, स्थानहरू छन् अथवा त्योसँग सम्बन्धित नामहरू छ। त्यसले गर्दा ती चिजले त्यो बेला थियो, त्यो बेलामा का मान्छेलाई एउटा नाम दिँदाखेरि धेरै जसो अध्ययनमा चाहिँ किराँती पिरियड भन्नु नै उपयुक्त हुन्छ भन्ने नै छ। अब कोही कोहीले किराँती भन्ने पिरियड यहाँ थिएन भन्ने विद्वानहरू पनि छन्, तर धेरै विद्वानको तर्क चाहिँ किराँती पिरियड थियो र यो चाहिँ 800 BC देखि लिएर 300 BC सम्मको भन्ने भनाइ छ। र यही बेला बुद्धिज्मको संसर्ग ट्राइबल फ्यामिलीहरूसँग अथवा क्लानहरूसँग भएको हुनाले यसलाई ट्राइबल बुद्धिज्म पनि भन्न सुरु गर्नु, किनभने त्यसमा ट्राइबल रूपले उनीहरूले एनिमिजम र सामानिजम जुन मानिरहेको थियो, त्यो पनि छोडिहाल्न सक्ने स्थिति थिएन, तर बुद्धिज्मको फिलोसफीमा पनि आकर्षित हुन थालिएको थियो। त्यसैले यसलाई चाहिँ हामी यो नेपाल प्रोपर, जसलाई काठमाडौँ भ्याली अहिले भन्छौँ, त्यो चाहिँ नेपाल प्रोपर, त्यस बेलाको नेपाल वरिपरिको कुरा हो। The valley was transitioning from prehistoric lacustrine environment. त्यो हामीलाई थाहा छ, यो धेरै अगाडि झन्डै 15,000 वर्षभन्दा नै अगाडि, अझ 15,000 वर्ष अगाडिदेखि त लेक सुक्न थालेको, यो नागरथ भनेर जसलाई पछि हामीले विभिन्न जस्तो स्वयम्भू पुराणहरूमा यसको नाम नागरथ अथवा नागदह भनेर भनिन्छ। त्यो चाहिँ सुक्दै गएर, पानी यहाँको ड्रेन हुँदै गएर यो ठाउँ फर्टाइल ल्यान्ड बन्न थालेको, एलुभियल ल्यान्ड, जुन त्यसले यस वरिपरिका शाखा नदीहरूले बगाएर ल्याएको मलिलो माटो जमेको ठाउँ उपत्यका बन्न थालेको थियो। त्यसलाई ल्याकुस्ट्रिन प्लेन भनिन्छ। के अरे, तालको पिँधमा जम्मा भएको माटोबाट बनेको प्लेन र त्यो जुन एकदमै फर्टाइल थियो, किनभने हजारौँ वर्षदेखि त्यहाँ शाखा नदीहरूले वरिपरिका पहाडबाट बगाएर ल्याएको मलिलो माटो जम्मा भइरहेको थियो यहाँ। त्यसैले त्यो एउटा सुरु हुने बेला भइरहेको थियो। र एथनोग्राफी र सोसाइटीमा Kirats were Tibeto Burman population with decentralized clan based structure with ancestor worship and pith veneration. यो चाहिँ त्यस बेलाको एथनोग्राफी कस्तो थियो, टिबेटो बर्मन समुदायका मान्छेहरू थिए यहाँ र डिसेन्ट्रलाइज थियो, एकदमै एउटा सङ्गठित राज्य रूपमा थिएन, सानो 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 क्लानहरू, क्लान बेसमा, परिवार परिवार बेस अथवा क्लान भनेको समूह समूह बेसमा होइन, जसलाई कबिला भन्छौँ, कबिला बेसमा स्ट्रक्चरहरू थिए र उनीहरूले आफ्ना पुर्खा पूजा गर्थे र पुर्खा पूजा गर्नुलाई, पुर्खा पूजा गर्ने त्यो स्थानलाई पीठहरू भनेर भनिन्थ्यो होइन, जसमा अजिमा र आजु भनेर भन्छौँ। अहिले पनि विभिन्न नामको अजिमाहरू यहाँ सुन्छौँ हामी काठमाडौँ भ्यालीमा होइन। अब ती अजिमालाई अहिले हामी बुद्धिस्ट अनुसार चाहिँ योगिनीहरूको रूपमा नै मान्छौँ र आजुहरूलाई भैरवको रूपमा मान्छौँ, तर तिनको सुरुवातको फर्म चाहिँ अजिमा र आजु अथवा पुर्खाको रूपमा माने। अजिमा भनेको अजी भाषाले पनि त्यो हजुरआमा, पुर्ख्यौली हजुरआमा भन्ने बुझिन्छ नि, आजु भने नि हजुरबुवा भनेको इमिडिएट हजुरबुवा होइन, धेरै अगाडिको हाम्रो पुर्खा भने हो होइन। ती नै अहिले पछि भाषा चेन्ज हुँदै जाँदाखेरि अजिमाहरूलाई हामी अहिले विभिन्न के अरे देवीहरूको रूपमा मान्छौँ। वज्रयोगिनीदेखि विभिन्न योगिनीहरू, खड्ग योगिनी, वज्रयोगिनी, आकाश योगिनी भनेर होइन। अनि त्यस्तै आजुहरूलाई विभिन्न भैरवको रूपमा मान्छौँ। त्यो पूजा चाहिँ त्यस बेलादेखि अथवा त्यसको एउटा जुन पूजा गर्ने चलन चाहिँ त्यही बेला किराँतकालदेखिकै हो यो भन्ने। अनि early Buddhism syncretized with indigenous animism, absorbing localized mother goddess Ajimas into the early Buddhist fold. सुरुको बुद्धिज्ममा त त्यो चिजहरू थिएन, तर यहाँको लोकल डेटीहरू, जसलाई डेटी मानिएको छ ती पुर्खाहरू, तिनीहरूलाई नै यसमा मिसाएर लैजाँदाखेरि अनि यो आजु र अजिमा अथवा अहिले जुन भैरव र योगिनीहरूको एउटा कल्चर छ, त्यसको सुरुवात बुद्धिज्म र यहाँका एनिमिजमको एउटा संयोजनबाट भएको देखिन्छ। अनि इकोनोमीमा चाहिँ the transition from pastoralism to intensive terrace field agriculture supported by early trans regional barter trade with the Gangetic Plains, that is India, and Tibetan Plateau. अब इकोनोमीमा के थियो त? उनीहरू प्यास्टोरलिस्ट पनि थिए, खेतीपातीभन्दा अगाडि जनावर के अरे पशुपालन गर्दै आउँथे, मुख्य रूपले भेडा र सुँगुरको पालन गर्थे भने खेतीपाती अनि टेरेस फार्मिङ पनि गर्थे। त्यो उतैबाट टेरेस फार्मिङ सिकेर आएका थिए, जुन टेरेसमा गर्ने फार्मिङहरू छ, कान्ला कान्ला बनाएर गर्ने फार्मिङ, त्यो पनि छँदैछ। अनि त्यसबाट उत्पादन भएको चिजहरू ऊन र केही अन्नबाली पनि हुनसक्छ होइन। ती चिजको चाहिँ व्यापार बार्टर सिस्टमबाट ट्रेड पनि गरिन्थ्यो र मुख्य ट्रेड चाहिँ कहाँ थियो त? गङ्गेटिक प्लेन भनेको भारतको गङ्गा बेसिनतिर र टिबेटन प्लेन तिब्बततिर पनि जान्थ्यो। र यसको प्रमाणको रूपमा कौटिल्यको अर्थशास्त्रमा जुन थर्ड सेन्चुरी बिसीमा लेखिएको मानिन्छ, त्यसमा यो भिङ्गिसी भन्ने वाटरप्रुफ हुने उलन ब्ल्याङ्केट, जुन भेडाको उनबाट बनेको राडी पाखी भन्छौँ नि होइन, त्यो चिजहरू चाहिँ नेपालबाट राम्रो, त्यस्तो राडी पाखी चाहिँ नेपालबाट आउँछ राम्रो उनको भन्ने उल्लेख भएको हुनाले त्यो चिज यहाँबाट त्यहाँ व्यापार हुन्थ्यो भन्ने देखिन्छ। यो इकोनोमीमा त्यो देखियो भने अब यसमा फर्स्ट कन्ट्याक्टमा हामीले अघि पनि कुरा गऱ्यौँ, जस्तो यो चाहिँ के को आधारमा भनिरहेछ भने क्रोनिकल्स लाइक गोपाल राज वंशावली र स्वयम्भू भट्टारक, स्वयम्भू महापुराण, त्यसको आधारमा यो दुवै नै फेरि एकदमै प्रमाणित कुराहरू नभएर चलन चल्तीमा भएको कुराहरूको सङ्कलन हो यिनीहरू दुवै नै। वंशावली पनि, गोपाल राज वंशावली पनि, स्वयम्भू भट्टारक महापुराण पनि। यो एकदम हाम्रो जनजीवनमा यो नै भएको थियो भनेर मान्ने चलन छ, तर कहिले भएको थियो भन्नेको प्रमाण चाहिँ छैन। त्यो अरू इतिहास जस्तो एकदम प्रष्ट इतिहास पनि होइन यिनीहरू। तर त्यसको आधारमा मान्दाखेरि के देखिन्छ त, during the reign of the sixth king Humati अथवा जितेदास्ती, यो चाहिँ कन्फ्युजन छैन, त्यस बेला छैटौँ राजा हुमती थियो कि जितेदास्ती थियो भनेर त्यसमा त्यो चाहिँ लगभग छैटौँ शताब्दीदेखि पाँचौँ शताब्दी बिसीमा शाक्यमुनि बुद्ध भिजिटेड काठमाडौँ भ्याली, काठमाडौँ भ्याली आउनु भएको थियो भगवान् बुद्ध भन्ने मान्यता छ। यो चाहिँ यहाँको जनजीवनमा एकदमै गढेको मान्यता छ, यहाँ आएकै हुनुहुन्थ्यो भन्ने मान्यता छ। अब त्यो प्रमाणित रूपमा हामी त्यसको प्रमाणहरू अरू स्रोतबाट भेटेका छैनौँ, तर यहाँको दुवै वंशावलीमा एउटा गोपाल राज वंशावली र अरू पनि वंशावली नेपालमा भेटिएका र साथै स्वयम्भू महापुराणमा पनि यो कुराको बयान छ। र त्यस्तै थोरै प्रमाण छ हामीले जुन मूल श्रावस्तीवत विनय जुन थेरवादी टेक्स्ट छ त्यसमा पनि केही हिन्ट चाहिँ भेटिन्छ। ठ्याक्कै त्यसमा भगवान् बुद्ध नै यहाँ आउनु भएको थियो भन्ने त छैन होइन, तर त्यहाँ के छ भने बुद्धिस्ट मङ्क्सहरू यहाँ उन व्यापारीहरूसँग नेपालमा गएका थिए भन्ने प्रसङ्ग भेटिन्छ। अनि त्यो त उताको अब भारतवर्षमा चलेको मुख्य टेक्स्ट भयो होइन, यो थेरवादी बुद्धिज्मको मूल श्रावस्तीवती विनय भन्ने, त्यसमा नि उल्लेख भएको हुनाले यो घटना कुनै न कुनै रूपमा चाहिँ भएको हुनुपर्छ भन्ने देखिन्छ। भनेको बुद्ध आफै आउनुभयो अथवा बुद्धको एटेन्डेन्ट आनन्द आउनुभयो अथवा कुनै एउटा ब्रान्च, उनीहरूको एउटा शाखा, उनीहरूको एउटा लाइन चाहिँ यहाँ आएको भन्ने चाहिँ देखिन्छ। र त्यसमा एउटा प्रसङ्ग के पनि छ भने यो प्रसङ्गमा चाहिँ भगवान् बुद्ध आफै आउनुभएको होइन, तर उहाँ के अरे आनन्दलाई पठाउँदाखेरि आनन्दसँग जुन भिक्षुहरूको सङ्घ पठाउँदाखेरि उनीहरू चाहिँ यहाँ फर्केर जाँदा चाहिँ खुट्टा पुरै चिरा चिरा परेको, पाइतालाहरू पुरै कुर्कुच्चा, पाइताला, खुट्टा गोडाको पार्टहरू पुरै छिया छिया भएको भेट्न देख्नुभयो। अनि किन यस्तो भएको भन्दा त्यहाँ त एकदमै चिसो हुने रहेछ, हिउँ पर्ने, तुसारो पर्ने, त्यहाँनिर चाहिँ नाङ्गो खुट्टा हामी भिक्षुहरू नाङ्गो खुट्टा हिँड्दाखेरि चाहिँ गाह्रो हुने रहेछ भनेपछि अनि त्यहाँकै मान्छे चाहिँ कसरी बस्छन् त भन्दा त्यहाँका मान्छे त जुत्ता लगाएर बस्छन्, गोडालाई छोपेर छालाको जुत्ताहरू त्यस्तो अथवा उसको जुत्ताहरू लगाएर बस्छन् भनेपछि अनि भगवान् बुद्धले चाहिँ त्यस्ता ठाउँमा बस्दाखेरि जुत्ता लगाउनु मिल्छ भन्ने त्यो अनुमति दिनुभएको थियो भन्ने प्रसङ्ग पनि आउँछ। त्यो चाहिँ अब यो लिखित प्रसङ्ग भन्दा नि यो पनि फेरि लिजेन्डको रूपमा आएको प्रसङ्ग हो। त्यसैले ती सबै कुराले यो भिजिट बुद्धिस्टहरू मङ्कहरूको समूहको भिजिट भएको थियो भन्ने त देखिन्छ। भगवान् बुद्ध आफै आउनुभएको थियो अथवा आनन्दसँग अर्को ग्रुप पठाउनु भएको थियो अथवा उहाँहरू दुईजना नआइकन अर्को कुनै एउटा भिक्षुको समूह यहाँ आएको अथवा पठाएको थियो भन्ने कुरा चाहिँ देखिन्छ। र त्यसको एउटा बढी सम्भावना के पनि छ भने यो ठाउँसँग लुम्बिनी कपिलवस्तुको सम्बन्ध पहिले पनि भएको, कालीगढहरू आउने अथवा व्यापार गर्ने केही व्यापारीहरू यहाँ आउने र सँगै जब कौशलका राजा विडूडभले कपिलवस्तुमा आक्रमण गरेपछि जब शाक्यहरू छरिनु परेको थियो त्यसमध्येको एउटा सानो हाँगा चाहिँ उपत्यका पनि छिरेको थिए र ती यहाँ आएर बसेकाहरूको अवस्था बुझ्नलाई आनन्द आउनु भएको थियो भन्ने पनि अर्को एउटा कथन भेटिन्छ। त्यो हिसाबले नै त्यही छैटौँ शताब्दी ईसापूर्वमा नि भगवान् बुद्ध अथवा उनको एटेन्डेन्ट अथवा उनको एउटा भिक्षु सङ्घ चाहिँ काठमाडौँमा आइपुगेका थिए भन्ने कुराको त्यो प्रसङ्ग चाहिँ त्यसरी भेट्छौँ हामीले। त्यस्तै गरी अर्को बुद्धिज्मको अर्को ठुलो इन्ट्रेक्सन चाहिँ कहिले भएको थियो त मौर्य कालमा, मौर्यन इम्पेरियल फुटप्रिन्टमा इम्पेरर अशोका भिजिटेड लुम्बिनी। यो त प्रमाणित कुरा हो होइन। 249 बिसीमा उहाँ आउनुभयो र उहाँको आफ्नो 20औँ वर्षको राज्याभिषेक भएको 20औँ वर्षमा म आफै आएर यहाँनिर पिलर खडा गरेँ र यो ठाउँमा चाहिँ भगवान् बुद्ध जन्मिनु भएको थियो भनेर त्यो लुम्बिनीको पिलर खडा गर्नुभएको थियो। त्यसमा हिँदै बुद्ध जायते शाक्यमुनि ती भनेर यो ठाउँमा शाक्यमुनि बुद्ध जन्मिनु भएको हो भनेर मार्कर स्टोन नजिकै त्यो पिलर खडा गर्नुभएको थियो होइन। त्यो सँगसँगै उता निग्ली हवा र गोटी हवामा अर्को दुईजना बुद्धहरू, एउटा के अरे कनकमुनि बुद्ध, अर्को क्रकुच्छन्द बुद्धको जन्मस्थानको रूपमा पनि दुईटा पिलरहरू त्यहाँ पनि खडा गर्नु भएको छ, निग्लिहवा र गोटीहवामा। त्यो त प्रमाणितै कुराहरू भइहाल्यो। तर त्यही बेला नै अशोक यहाँ पनि आउनु भएको थियो भन्ने यहाँ एकदमै ठुलो एउटा जनविश्वास र यहाँका क्रोनिकल्सहरूले चाहिँ त्यो भन्छ। The Ashokan stupas of Patan, जस्तो पाटनमा चारवटा थुपाहरू, अशोकन थुर, त्यसलाई अशोक थुर नै भन्छौँ, त्यो र चारुमती, यहाँका चारुमती स्तूपा अनि चारुमती विहार, चाबेलको चारुमती स्तूपा, चारुमती विहार त्यही बेलाको हो भन्ने धेरै कुराहरू अथवा केही केही त प्रमाण पनि भेटिन थालेछ। त्यसको आधारमा अशोक आएका थिए भन्ने पनि देखिन्छ। According to Newar Buddhist lore, यसमा एकदमै मानिएको कुरा चाहिँ के छ भने Ashoka visited Kathmandu Valley during the 14th king Sthungko. Sthungko त्यस बेला किराँती राजा स्तुङ्को थिए र उनी 14औँ राजा थिए। उनको पालामा अशोक आएका थिए र उनीसँगै उनकी छोरी राजकुमारी चारुमती पनि आउनुभएको थियो र अनि चारुमतीले यहीँ चारुमती विहार र चारुमती स्तूपा अनि मैजुबहाल बनाउनु भएको भन्ने देखिन्छ, त्यो कथन छ भने। अनि अशोकले एउटा नगरै बसाउनु भएको थियो बागमती पारी र त्यसलाई अशोक पट्टन भनिन्थ्यो र त्यही अशोक पट्टनको अहिले रूप जसो नयाँ नाम, पछि ललित पट्टन अनि हुँदा हुँदा अहिले हामीले पाटन भन्छौँ, होइन? त्यो ठाउँलाई यल पनि भन्छौँ, नेवारीमा यल भन्छौँ। अब यो यल चाहिँ फेरि यलम्बरसँगको नामसँग जोडिन्छ भन्ने धेरैको मान्यता छ, जुन चाहिँ किराँती राजा, पहिलो किराँती राजा मानिन्छ अथवा पुर्खा, किराँती पुर्खा मानिन्छ। उनकै नामबाट यल राखिएको, यलको राजधानी अथवा यलको देश भनेर यल राखेको, यलम्बरको राजधानी भनेर। यो पुरानोतिर नाम एउटा त्यसरी जान्छ नि, पाटन हुन आएको चाहिँ पहिला अशोक पट्टन, पछि ललित कलाले बढी भरमार भएपछि ललित पट्टन र पछि हुँदा हुँदा त्यसलाई पाटन मात्र भन्न थालेको भन्ने छ। अनि चारुमतीले बनाएको चाहिँ चारुमतीले बनाएको चारुमती थुपा जुन छँदैछ, जहाँनिर ब्राह्मी लिपिमा लेखेको स्टोन नै के अरे दुईवटा ब्रिकै भेटेको छ। त्यसले चाहिँ यो यसको प्रमाणको रूपमा चारुमती थिए, तिनले बनाएको स्तूपा नै यही हो भन्ने देखाइसकेको छ भने चारुमती विहार र मैजुबहाल पनि त्यससँग सम्बन्धित हो, किनभने स्तूपासँगै यो विहार छ र अर्को मैजुबहाल यही स्तूपाको केही अगाडि 400-500 मिटर अगाडि नै त्यो क्षेत्रलाई मैजुबहाल भन्छौँ। त्यसैले यो पनि त्यही बेलाको भिक्षुणी सङ्घ हो भन्ने मान्यता छ। अब यिनीहरूको चाहिँ प्रमाण चाबेलको स्थापना चारुमतीबाटै भएको भन्ने र मैजुबहालको पनि स्थापना चारुमतीबाटै भएको भन्ने कुराको चाहिँ प्रमाण भेटिया छैन अहिलेसम्म। एउटा किंवदन्ती र केही केही वंशावलीबाट आएको कुरा हो यो। तर चारुमती स्तूपा चाहिँ त चारुमतीकै नामबाट बनायो भन्ने त त्यो ब्राह्मी लिपिमा भेटेको इँटाबाट पनि प्रमाणित भइसकेको छ। यो तपाईँहरूले नि उता हेर्नुभयो होइन, के अरे म्युजियममा नि सुरक्षित छ। त त्यसमध्ये एउटा, दुइटै त्यहाँ लगेको, तर एउटा मात्र प्रदर्शनीमा राखेको छ, यो देखिन्छ। अनि यही बेलाको श्रामणिक मुभमेन्ट चाहिँ बिस्तारै यहाँ सुरु भएको थियो भन्ने कुरा। Monastic ideas began influencing urban centers like Patan and Handigaun. र त्यस बेलाको हाँडी गाउँ चाहिँ यो लिच्छवी कालसम्म आइपुग्दासम्म अन्डीप्रिङ्ग भनेर नाम राखिएको थियो। अन्डीप्रिङ्ग, अन्डी भनेको हाँडी नै हो, प्रिङ्ग भनेको गाउँ। त्यहीबाट अहिले त्यसैको नेपाली नाम अथवा अन्डीप्रिङ्गबाट चाहिँ हाँडी गाउँ भएको हो नाम, जुन चाहिँ पहिलो शताब्दी बिसीदेखिको, फर्स्ट सेन्चुरी सीसम्मको त्यहाँ आर्टिफ्याक्टहरू भेटिएको छ। अब त्यसको छुट्टै अध्ययन गरेर पुस्तकहरू पनि लेखिया छन् त्यहाँको बारेमा। हाँडी गाउँ भन्ने एउटा पुस्तकै छ, डाक्टर के अरे के तिवारी उहाँले लेख्नु भएको छ, उहाँ त्यहीँ बस्नुहुन्छ, उहाँले धेरै प्रमाणहरू जुटाएर लेख्नु भएको छ, त्यो पनि अध्ययन गर्नुभयो हुन्छ। यसरी हामी बुद्धिस्ट कल्चर यहाँ कसरी इन्टरेक्सनमा आयो भन्ने कुरा यहाँ देख्छौँ किराँत पिरियडमा। अब त्यसपछि यसमा major kings and their contribution हेर्दाखेरि अब को को चाहिँ किराँती कालका धेरै राजाहरूमध्ये प्रमुख को को थिए भन्दाखेरि, जस्तै यसको लागि पहिला हामी यो लिस्ट एउटा हेरौँ। यो लिस्टमा यो चाहिँ 32 kings who ruled in Kathmandu Valley भनेर यहाँ लेख, सुरुमा 32 किङ्स भनेर, तर यहाँ दुईवटा लिस्ट छ। पहिलो लिस्टमा 32 किङ्सको लिस्ट छ, अर्को लिस्टमा 29 किङ्सको लिस्ट छ। र यो लिस्ट चाहिँ धेरै लिस्टहरूबाट एउटा साझा यो दुईटालाई चाहिँ हामी मान्यता दिउँ भनेर यो सेप्टेम्बर 16, 2016मा किराँत सेवा समाजले पोखरामा गरेको एउटा सम्मेलनबाट एउटा एक किसिमले त्यस बेला मान्यता दिएको लिस्ट हो, दुईवटा लिस्ट। किन थुप्रै लिस्ट छ यसमा, त्यसमध्येको यो दुईवटा चाहिँ मुख्य हो भनेर दिएको छ, जसमा हामी यहाँ देख्छौँ सुरुमा एलम्बर, एउटा लिस्टमा सुरुमा एलम्बरदेखि लिएर लास्टमा खिगुसम्मको छ राजाहरू 32 पुस्ता। अर्कोमा सुरुको राजा चङ्मी छ र अन्तिममा चाहिँ 29औँ राजा चाहिँ खिगु नै छ। यहाँ पनि अन्तिम चाहिँ खिगु नै छ, तर सुरुको नाम चाहिँ फरक छ यसमा, होइन? र बिचबिचको हामी नामहरू हेर्दै गयौँ भने केही केही समान नामहरू, केही केही फरक फरक नामहरू छ। र उनीहरूले राज गरेको वर्ष पनि दुईवटा लिस्टमा फरक फरक छ। अब यसमा सुरुमा एलम्बरले 90 वर्ष राज गरेको देखिएको छ भने यतापट्टि अर्कोमा राजा चमीले 42 वर्ष राज गरेको छ। पहिलो राजा चाहिँ यता चमी मानेको छ दोस्रो लिस्टमा, पहिलोमा चाहिँ एलम्बर मानेको छ, उनले 90 वर्ष राज गरेको भन्ने छ। अब दोस्रोमा श्री पालम्बा भन्ने छ, यताको अर्को लिस्टमा श्री दशकं भन्ने छ, जो 37 वर्ष। त्यसैले नाम र राज गरेको वर्षहरू अलिअलि फरक छ। तर ती मध्येको हामीले को को चाहिँ प्रमुख थिए भनेर हेर्दाखेरि हामी के देख्छौँ त, major kings, Kirati kings and their contribution to Buddhism। किनभने हाम्रो चाहिँ बुद्धिज्ममा ती राजाहरूको, किराँती राजाहरूको कस्तो प्रभाव थियो भनेर हेर्दा सुरुमा जुन छैटौँ राजा भनेर मान्छौँ, छैटौँ र सातौँ, खास गरी छैटौँमा हुमती मानेको छ यहाँ, कसैले यसलाई जितेदास्ती मान्छ, तर छैटौँ हुमती अनि सातौँ राजा चाहिँ जितेदास्ती मान्ने हो भने यो बेला भगवान् बुद्ध यहाँ आएको भन्ने मान्यता छैटौँ राजा हुमती वा जितेदास्ती हुँदाखेरिको। र त्यसमा according to Newar Buddhist tradition and Daniel Wright, यो चाहिँ ड्यानियल राइटले भेटेको वंशावली, यो वंशावली चाहिँ ड्यानियल राइट भन्ने ब्रिटिस स्कलरले यहाँ पाटनबाट एकजना शाक्य गुरुजीबाट लिएर गएको वंशावलीमा भेटेको अनुसार चाहिँ यसमा छैटौँ राजा हुमतीको पालामा शाक्यमुनि बुद्ध यहाँ आउनुभएको थियो भन्ने देखिन्छ। किङ हुमती जो चाहिँ छैटौँ किराँती राजा मानिन्छन्, उनको the context of first contact, यसमा चाहिँ पहिलोचोटि भगवान् बुद्ध अथवा बुद्धिस्टहरूको यहाँ कन्ट्याक्ट भएको भन्ने। According to Newar Buddhist tradition and Daniel Wright's वंशावली, King Humati ruled during the lifetime of Shakyamuni Buddha। Shakyamuni बुद्धको पालामा राजा, किराँत राजा चाहिँ हुमती थियो भन्ने मान्यता छ यसमा चाहिँ। While Humati did not convert to Buddhism, अब यसमा चाहिँ फेरि हुमती आफै चाहिँ राजा बुद्धिस्ट भएन। His reigns marked the first legendary interaction, तर उनको पालामा बुद्धिस्टहरूको यहाँ संसर्ग बढ्यो भन्ने देखाउँछ। Monastic text like the Mul Sravastivada Vinaya suggest that regular Shramanic monks accompanied Gangetic wool and herb traders into the valley during this period। अघि भने जस्तो यो मूल श्रावस्तीवाद विनयमा पनि केही मङ्क्सहरू यहाँका नेपालका ती व्यापारीहरू, ऊन व्यापारी र यहाँका जडीबुटी व्यापारीहरूसँग आउने जाने, उनीहरूसँग यहाँ नेपाल छिर्ने गरेका थिए भन्ने देखिन्छ। अनि Humati is credited with maintaining open borders politics that allowed early Buddhist travelers safe passage, laying the foundational trade path that monks would later use for spiritual mission। हुमतीको पालामा यहाँ बुद्धिस्ट मङ्कहरूलाई आउने बाटो खुलेको भन्ने एउटा देखिन्छ भने किङ जितेदास्तीसँग त भगवान् बुद्धको एउटा भेट नै भएको भन्ने यो लिजेन्डले चाहिँ त्यो भन्छ। अब यहाँ चाहिँ किङ जितेदास्तीलाई सातौँ राजा मानेको छ र यसको अनुसार King Jitedasti highly celebrated in Buddhist chronicles for hosting Gautam Buddha directly into Kathmandu Valley। उनले चाहिँ यहाँ स्वागतै गरेको, भगवान् बुद्धलाई ठुलो सत्कार गरेको भन्ने नै यो क्रोनिकलहरूमा देखाउँछ। The chronicle note that even the Buddha arrived in valley with large retinue of disciples, King Jitedasti welcomed him with full state hospitality। पुरा राजकीय सम्मानले स्वागत गरिएको थियो भनेर यहाँको लिजेन्डमा त्यो छ। अनि फेसिलिटेटिङ पब्लिक प्रिचिङ र भगवान् बुद्धलाई ठाउँ ठाउँमा पब्लिक प्रिचिङको लागि पनि फेसिलिटेट गरिदिएको, स्वयम्भूमा अनि विभिन्न अरू विहारहरूमा भगवान् बुद्ध र सङ्घलाई बस्न दिएर र प्रिचिङ गर्ने सुविधा पनि दिएको भन्ने देखिन्छ। Jitedasti permitted the Buddha and his disciple to visit and preach at ancient sacred sites, including the area around Swayambhu Hills, स्वयम्भूको छेउछाउमा अनि Guhyeshwari and banks of Bagmati River, यी ठाउँमा विहारहरू बनाएर भगवान् बुद्धलाई बस्नलाई दिएको र भिक्षु सङ्घले त्यहाँ प्रिचिङहरू गरेको भन्ने लिजेन्डमा चाहिँ त्यो देखाउँछ।
This royal protection catalyzed the earliest conversion of local valley dwellers and set up the very first domestic layout for what would become Newar Buddhism. अनि यही इन्टरेक्सनबाट, यहाँका त्यस किराँतीहरू र भिक्षु सङ्घको इन्टरेक्सनबाट नै जुन पछि डेभलप भएर अहिले हामीले जुनलाई नेवारी बुद्धिज्म भन्ने गरेका छौँ, नेवार बुद्धिस्ट भनेर, त्यो बुद्धिज्मको एउटा सुरुवात अथवा इस्टाब्लिस चाहिँ यहीँबाट भएको, यो इन्टरेक्सनबाट भएको भन्ने मान्यता छ। यो चाहिँ किङ जिते दास्तीको कुरा भयो। अब अर्को किङ स्तुङकोको पालोको कुरा। स्तुङको चौधौँ किराँती राजा मानिन्छन् र उनको पालोमा चाहिँ मौर्यन र किराँत इन्टरेक्सन भएको। यो चाहिँ लगभग 420, 40, के अरे 249देखि 250 बिसीमा भएको र Stungko's reign represent the most significant geopolitical milestone for Buddhism in the ancient period, marking the arrival of Mauryan Emperor Ashoka to the Himalayan foothills and Kathmandu Valley. र यो मान्यता अनुसार उनकै पालोमा King Emperor Ashoka, Mauryan King Emperor Ashoka यहाँ आउनुभएको, काठमाडौँ भ्यालीमा आउनुभएको र उनीसँगै उनकी छोरी चारुमती आएको, जुन अघि नै कुरा गरेँ नि, त्यो कुराको मान्यता छ। जस्तो यसमा चारवटा दिशामा चारवटा थुरहरू बनाएको, खास गरी अहिले जसलाई हामी ललितपुर भन्छौँ, त्यसमा फोर कार्डिनल स्तुपाजहरू। King Stungko actively cooperated with Emperor Ashoka and his daughter Princess Charumati. This collaboration led to construct the four cardinal stupa of Patan. पाटनमा जुन चार दिशामा चारवटा अशोकन थुरहरू छ, ती चाहिँ के के त, जस्तो उत्तरीमा इम्पी विहार अथवा इम्पी थुर भनेर छ, अनि साउथमा लगनखेल छ, लगनखेलको थुर, यो अहिले पनि त्यही अवस्थामा छ, माटोकै ढिस्को माथि अनि हर्मिकाहरू बनाएको। इस्टमा इमाडोलमा पनि त्यही नै छ, अलि सानो छ, इमाडोलको पनि माटोकै ढिस्को माथि छ। अहिले वरिपरि थोरै चाहिँ स्ट्रक्चरहरू बनाएको छ। त्यस्तै पुल्चोकमा नि अहिलेसम्म त्यही माटोकै ढिस्को माथिकै थुर छ। यसरी चार ठाउँमा, नर्थ, साउथ, इस्ट र वेस्ट, चार कुनामा र एउटा बिचमा पनि बनायो भन्ने छ। यो चाहिँ अब बिचको चाहिँ यहाँनिर उल्लेख छैन। चारवटा दिशामा चारवटा थुरहरू बनाएको छ। अहिलेसम्म नि त्यसलाई अशोक थुर नै भनेर भनिने गरिन्छ। यो चाहिँ त्यही बेला बनेको भन्ने मान्यता छ। अनि establishment of monastic spaces. Stungko provided land and political clearance for the foundation of Charumati Vihar, Chabahil, which remain one of the oldest active monastic institution in Nepal proper. अब यहाँ स्तुङको राज भएको हुनाले स्तुङको पालोमा नै यो क्षेत्र, चाबहिल क्षेत्रमा उनले जग्गा दिएर यो ठाउँमा विहारहरू बनाउनु दिएको भन्ने यो कथन आयो यसमा। अब यहाँ फेरि पुरानो मान्यता अनुसार चाहिँ यो क्षेत्रमा देवपाटन एरियामा शाक्यहरूको राज थियो र शाक्य राजाका राजकुमार देवपाल, जसको चाहिँ विवाहपछि चारुमतीसँग भएको, उनको राजधानी अहिलेको जयबागेश्वरी क्षेत्रमा थियो र उनले त्यो जय राजधानीबाट अथवा राजमहलबाट अलिकति टाढा अहिलेको चारुमती स्तूप, चारुमती विहार भएको ठाउँमा चाहिँ स्तूप र विहार बनाएको भन्ने यताको मान्यता छ। अब त्यस बेलाको मुख्य राजा स्तुङको किराँती राजा भएको भए एउटा सहायक राजाको रूपमा अथवा सानो राज्यको रूपमा चाहिँ त्यो रहेको हुन सक्ने सम्भावना छ। अनि यसले गर्दा के भयो त, this reign effectively formalized the transition of Buddhism from an itinerant preaching movement into an established landed institutional structure within the Kirat state. योभन्दा अगाडि बुद्धिस्टहरू भनेर घुमन्ते हुन्थे, होइन? बुद्धको पालासम्म धेरै ठाउँमा हिँडेर गइराख्ने बुद्धिस्टहरू, त्यो बुद्धिस्ट सङ्घ यात्रा गरिरहेको हुन्थ्यो र कहीँ बास बस्यो, अनि त्यहाँनिर केही समय बास बसेपछि त्यहाँ प्रिचिङहरू गर्ने, फेरि अन्त चाहिँ हिँड्ने थियो। हुन त धेरै समय बुद्ध जस्तो वैशाली र जेतवन विहार अथवा के अरे कौशलको जेतवन विहारमा बसेको, लामो समय त्यहाँ बसेको छ। तर बिचमा धेरै नै उहाँहरू एक ठाउँबाट अर्को ठाउँमा हिँडिराख्नुहुन्थ्यो। जस्तो बेलुवन छ उता मगधको, होइन, ती ठाउँहरूमा पनि बस्नुहुन्थ्यो। त्यस्तै यहाँ आउँदाखेरि पनि उहाँहरू एउटा यात्रीको रूपमा आउनुभएको थियो, तर यहाँ इस्टाब्लिस चाहिँ के भयो त, एउटा राम्रो इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर नै डेभलप हुने गरी, बस्ने विहारहरूकै व्यवस्था हुने गरी यहाँ सुरु भयो र त्यही चाहिँ अहिले डेभलप भएर नेवारी बुद्धिज्मको रूपमा डेभलप भएको भन्ने यो हामी प्रसङ्ग यहाँ देख्छौँ। र त्यसपछि उनकै नेक्स्ट पुस्ता किङ जिङ्री, जो चाहिँ स्तुङ्गोका नेक्स्ट राजा थिए, 15औँ किराँती राजा। उनको पालामा चाहिँ के भयो त, अब बुद्धिज्म सुरु भइसकेको थियो यहाँ। त्योभन्दा अगाडिसम्म के अरे, अशोकको पालामा यहाँ राम्रोसँग इस्टाब्लिस भयो बिहारहरू भने, यो अशोकभन्दा अगाडिको हामीले सुरुमा गौतम बुद्ध नै आउनुभएको बेलामा सामान्य रूपमा यहाँनिर के अरे, बुद्धिस्ट सङ्घहरू आएको भन्ने देखिन्छ, तर राम्रोसँग व्यवस्थित रूपले एउटा जग्गा जमिनै लिएर बस्ने स्थिति थिएन। तर अशोकको पालामा चाहिँ त्यो इस्टाब्लिस नै भयो। विहारहरू स्थायी रूपले विहारहरू बनाएर चारुमती विहार, मैजुबहाल, चारुमती स्तूपहरू बनेर नै बस्न थाले भन्ने देखियो भने, अनि त्यसपछि त यो इन्स्टिट्युसनलाइज भएर बुद्धिज्म अगाडि बढेको देखिन्छ। र यसमा कन्टेक्स्ट अफ रिलिजियस प्लुरलिजम, अब यसमा के अरे धार्मिक एउटा बहुलता भनेर जुन किराँतीहरूले मानिआएको पनि छ, त्यो बाहेक अरू पनि, जस्तै यही बेला के छ, जैनिजमको पनि यहाँ आगमन भएको देखिन्छ। Ruling immediately after the massive socio-cultural shift caused by the Ashokan mission, King Jingri faced an influx of diverse philosophical tradition from India, including Jainism. त्यही बेला जैन मुनिहरू पनि आए काठमाडौँमा, अशोककै पालामा अथवा उनकै बेलातिर। त्यसैले अब ती राजालाई कुनलाई सपोर्ट गर्ने भन्दा सबैलाई, बुद्धिज्मलाई बढी सपोर्ट गर्यो भने जैनिजमलाई पनि यहाँनिर आश्रय दिएको अथवा उनलाई पनि यहाँ आफ्नो प्रिचिङहरू गर्न दिएको भन्ने देखिन्छ यहाँ। जस्तो नर्चरिङ the Buddhist आइडेन्टिटीमा, while chronicles record that the prominent Jain teachers such as Bhadrabahu, Bhadrabahu Jain, जुन जैनका मुनि थिए, उनी यहाँ आएको नेपाल during the King Jingri's administration, ensure that the state socio-religion infrastructure remained firmly supportive of the newly introduced Buddhist Sangha. त्यस बेला भर्खरै इन्ट्रोड्युस भएको अशोकले अथवा चारुमतीले लिएर आएको बुद्धिस्ट जुन थियो सङ्घ, त्यसलाई बढी सपोर्ट गर्थ्यो भने यता जैन मुनिहरूलाई पनि बाधा व्यवधान चाहिँ दिएन अथवा उनीहरूलाई पनि आफ्नो फिलोसफीको प्रचार गर्नलाई यहाँ छुट दिएको थियो भन्ने देखिन्छ। By patronizing the Vihar built during Sthunga's era, Jingri helped anchor Buddhism and dominant intellectual awakening force among the valley's urban centers ahead of competing Gangetic philosophies. अब त्यस बेला गङ्गा बेसिनबाट आएको मुख्य दुईवटा फिलोसफी भनेको जैनिजम र बुद्धिज्म थियो। र बुद्धिज्मलाई त अशोक नै आफै आएर यहाँनिर प्रचार गर्न आएको अथवा उनको छोरी आएको हुनाले उनलाई राजकीय सपोर्ट नै थियो भने, त्यसबाट चाहिँ गङ्गाको बेसिनबाट आएको अरू फिलोसफीमा मुख्य रूपले आइपुगेको फिलोसफी भनेको जैनिजमको फिलोसफी थियो। त्यो फिलोसफीलाई पनि यहाँ स्वागत नै गरियो। अब सपोर्ट त्यति भएन होला, तर त्यसलाई पनि बाधा व्यवधान गरिएन भन्ने देखिन्छ। र यसरी हेर्दाखेरि हामी के देख्छौँ भने, यसमा 29 जना किङको लिस्ट यहाँ देख्छौँ। जुन अघि हामी यसपछिको लिस्टमा 32 र 29को देख्छौँ। यसमा 29को लिस्टमा चाहिँ पहिलोमा एलम्बर छ, दोस्रोमा पबी, तेस्रोमा स्कन्दर, चौथामा बलम्बा, त्यसपछि पाँचौँमा रीति, छैठौँमा हुमती, सातौँमा जितेदास्ती, अनि आठौँमा गलिन्ज, नौमा पुष्क, 10औँमा सुयशर्मा, सुयर्मा, शर्मा होइन, सुयर्मा, 11औँमा पापा, 12औँमा बङ्का, 13औँमा स्वनन्द, 14औँमा स्तुङ्ग भइहाल्यो, 15मा जिङ्ग्री भयो, अनि 16मा नेनी, नानी अथवा नेनी, अनि अर्को 17औँमा लुका, 18मा थोर अथवा थुर पनि, थोर, थोर नै होला यो थोर, अनि 19मा थोको, 20औँमा बर्मा। अब यो बर्मा चाहिँ यहाँनिर पछि हामी लिस्टमा देख्छौँ, अंशु बर्मालाई पनि राखेको छ, सायद उनकै नाम होला यो, बर्मा मात्र राखेको छ। अनि 21औँमा गुजा, 22औँमा पुष्कर, 23औँमा केसु, 24औँमा सुजा, 25औँ संसा, 26औँमा गुनाम, 27मा खिम्बु, 28मा पटुक र 29सम्म गास्ती छ। यो चाहिँ एउटा लिस्ट भयो 29 किङ्सहरूको भनेर। तर यस्तो लिस्ट धेरै 14-15वटा लिस्ट भेटिँदो रहेछ यो विभिन्न वंशावलीमा। र हरेक वंशावलीको लिस्टमा नामहरू फरक फरक, तिनले राज गरेको समय पनि फरक फरक देख्छौँ। त्यसैले ती को को थिए भनेर यहाँ सरसर्ती हेर्दा एउटा जस्तो अघि भने जस्तो यो चाहिँ किराँत सेवा समाजले 16th September 2016मा पोखरामा गरेको किराँती सेवा समाजको एउटा सम्मेलनबाट उनीहरूले मान्यता दिएको दुईवटा लिस्ट छ। त्यो हामी यो इन्टरनेटमा भेट्छौँ। त्यसबाट मैले यहाँ कपी गरेर राखेको। जस्तो पहिलो लिस्टमा 32 जना देखिन्छ, दोस्रो लिस्टमा 29 जना मात्र देखिन्छ। र लिस्टमा नाम पनि फरक फरक छ, केही नाम समान छ तर तलमाथि छ नम्बरमा, होइन, त्यो सिरियल नम्बरमा तलमाथि हुन्छ र राज गरेको वर्ष त धेरै फरक फरक देखिन्छ। जस्तो पहिलो लिस्टमा हामी सुरुमा यलम्बर देख्छौँ, जसले 90 वर्ष राज गरेको भन्ने देखिएको छ, यो मान्यताले यो मान्छ। दोस्रोमा पालम्बा 81 वर्ष राज गरेको भन्ने छ। अनि त्यसपछि तेस्रोमा श्री मेलम भन्ने छ, 89 वर्ष राज गरेको। अनि श्री चम्मी भन्नेले 42 वर्ष राज गरेको। पाँचौँमा श्री धस्क भन्नेले 37 वर्ष राज गरेको। छैटौँमा चाहिँ राजा श्री बलञ्चले 31 वर्ष 6 महिना राज गरेको। अनि सातौँमा जिते दास्ती 40 वर्ष 8 महिना राज गरेको। अनि आठौँमा हरमा 50 वर्ष राज गरेको। नौमा राजा श्री तुस्केले 41 वर्ष 8 महिना राज गरेको। अनि दसौँमा राजा श्री प्रसफुले 38 वर्ष 6 महिना राज गरेको। अनि त्यस्तै 11औँमा राजा श्री पवले 46 वर्ष राज गरेको। अनि 12औँमा राजा दास्तीले 40 वर्ष। अनि 13औँमा राजा चम्बले 71 वर्ष। अनि 14औँ राजा स्तुङ्कोले 54 वर्ष राज गरेको। अनि 15औँ राजा यहाँ चाहिँ फेरि स्वनन्द छ, अघिको लिस्टभन्दा फरक छ, यसमा स्वनन्द छ, 40 वर्ष 6 महिना राज गरेको। त्यसपछि 16औँ राजा पुङ्कोले 58 वर्ष राज गरेको। अनि 17औँ राजा श्री सिङ्घुले 49 वर्ष 6 महिना राज गरेको। 18औँ राजा श्री जुलुमले 71, के अरे 73 वर्ष 3 महिना राज गरेको। त्यस्तै गरी श्री राजा यो 19औँ राजा लुकले 40 वर्ष राज गरेको। अनि 20औँ राजा थोरम, अघि थोर भन्ने थियो भने यहाँ थोरम छ, थोरमले 71 वर्ष राज गरेको। अनि 21औँ राजा श्री अंशुवर्मा छ। अब यो त्यही भएर त्यहाँ त्यो लिस्टमा वर्मा मात्र भएको होला। यो अंशुवर्मा लिच्छवीकालीन अंशुवर्मा नभएर पहिलाको अंशुवर्मा हुनु पर्यो, होइन, किनभने त्यही वर्मा त यो बेलाको होइनन्। यिनले चाहिँ 73 वर्ष 6 महिना राज गरेको। अनि अर्को राजा थुङ्को, 22औँ राजा थुङ्कोले 83 वर्ष। अर्को राजा गुन्जले 72 वर्ष 7 महिना। अनि अर्को राजा 24औँ राजा पुष्कले 81 वर्ष। अनि त्यसपछि त्यपमीले 54 वर्ष। अनि मुगमम राजाले, 26औँ राजा मुगममले 58 वर्ष राज गरेको। 27औँ राजा के छ सरसुले 63 वर्ष राज गरेको। 28औँ राजा गुङ्ग के छ यो, श्री गुङ्ग छ, गणा छ, गुङ्गले 74 वर्ष राज गरेको। अनि 29औँ राजा खिम्बुले 76 वर्ष राज गरेको। 30औँ राजा गिरिजले 81 वर्ष राज गरेको। अनि 31औँ राजा खुराजले 78 वर्ष र अन्तिम राजा खिगुले 85 वर्ष राज गरेको यो लिस्टले देखाउँछ। एउटा मान्यता यो किराँत सेवा समाजले मान्यता दिएको एउटा लिस्टमध्ये एउटाले यो गर्छ। अनि अर्को लिस्टमा 32 पुस्ता नभएर यसमा चाहिँ 29 पुस्ता मात्र, 29 पुस्ताको राज भएको देखाउँछ, जसमा नामहरू केही त्यही समान पाउँछ, केही फरक पाउँछ। जस्तो पहिलो राजा चमी छ, 42 वर्ष राज गरेको। दोस्रो धस्कौँ छ, 77 वर्ष, 73, ए, 37 वर्ष राज गरेको, 37 वर्ष। अनि तेस्रो राजामा वलच छ, 31 वर्ष 6 महिना। अनि चौथो राजा जिते दास्ती छ। अब यसमा चाहिँ चौथो राजा छ जिते दास्तीमा, उनले 40 वर्ष 8 महिना राज गरेको। अनि पाँचौँ राजामा हुर्मा 50 वर्ष राज गरेको। अर्को छैटौँ राजा तुस्केले 41 वर्ष 8 महिना। अनि प्रफुसले 38 वर्ष 6 महिना। अनि आठौँ राजा पवले 46 वर्ष अनि फेरि दास्ती भन्ने राजाले, यहाँ दोहोरिया छ नाम दास्ती भन्ने, माथि एउटा दस्ती अनि यहाँ दास्ती छ, 40 वर्ष राज गरेको नौौँ राजा दास्तीले। 10औँ राजा चम्बले 71 वर्ष राज गरेको। अनि 11औँ राजा स्तुङ्कोले 54 वर्ष राज गरेको। यसमा चाहिँ 11औँमा परेछ स्तुङ्को, त्यता 14औँ थियो। भनेपछि अर्को राजा 12औँमा चाहिँ स्वनन्दले 40 वर्ष 6 महिना राज गरेको। 13औँमा राजा फुङ्कोले 58 वर्ष राज गरेको। त्यस्तै राजा सिङ्गुले 49 वर्ष 6 महिना राज गरेको। अनि 15औँ राजा जुलुमले 73 वर्ष 3 महिना, 16औँ राजा लुकले 40 वर्ष, अनि राजा श्री थोरमले 71 वर्ष, अनि अर्को राजा श्री अंशुवर्मा यहाँ पनि छ। त्यहाँ चाहिँ अंशुवर्मा 18औँमा थियो, 21औँमा थियो नि, यहाँ चाहिँ 18औँमा छ। उनले 73 वर्ष 6 महिना, समय चाहिँ एउटै छ यसमा, 73 वर्ष 6 महिना नै भन्ने छ। यो अब उनीहरू बाँचेको हो अथवा त्यति समय राज गरेको पनि क्लियर छैन, होइन, त्यो यसमा दिएको समय चाहिँ त्यो छ। अनि त्यसपछि थुङ्को राजा, फेरि थुङ्को राजा छ 19औँ, उनले 83 वर्ष। त्यस्तै अर्को राजा छ गुजङले 72 वर्ष 7 महिना, पुष्करले, 21औँ राजा पुष्करले 81 वर्ष। त्यसपछि 22औँ राजाले त्यपमीले 54 वर्ष, अनि 23औँ राजा मुगममले 58 वर्ष, 24औँ राजा सरसुले 63 वर्ष, अनि राजा गङ्गाले 74 वर्ष, अनि 26औँ राजा खिम्बुले 76 वर्ष, 27औँ राजा गिरिजले 81 वर्ष, अनि खुराजा, 28औँ राजा खुराजाले 78 वर्ष र अन्तिम राजा यहाँ चाहिँ 29औँ नम्बरमा छ, नाम चाहिँ सेम छ, खिगु, र उनले के अरे उनको पनि 85 वर्ष भन्ने छ। अब यो सबै वर्षहरू मिलायो भने त्यो झन्डै झन्डै 8औँ शताब्दी ईसापूर्वदेखि लिएर तेस्रो शताब्दी इस्वीसम्मको समयकाल आउँछ आउँदैन, त्यो पनि एउटा कुरा होला। अनि एउटा लिस्टमा पनि नामहरू फरक फरक छ र उनीहरूले राज गरेको समय अथवा उनीहरू बाँचेको जे समय मानिएको छ त्यो पनि फरक फरक हुनाले यो प्रमाणिक होइन यिनीहरू, यो मान्यताको आधारमा मानिएको हो, होइन। यस्तो लिस्ट यो दुईवटा मात्र होइन, 14-15वटा यस्ता लिस्ट छ अरे विभिन्न वंशावलीमा, हरेक वंशावलीमा फरक फरक नाम, फरक फरक समय, यो राज गरेको समय अथवा बाँचेको समय फरक फरक भएको हुनाले ठ्याक्कै यही हो भने त्यो भएर यसलाई हामी अहिलेसम्म प्रोटो हिस्ट्री नै मान्छौँ, किनभने यो वंशावलीले मात्र देखाउँछ, साँच्चैकै शिलालेख अथवा काहीँ लेखिएको कुरा चाहिँ उनीहरूकै पालामा लेखिए होइन, यो पछिको वंश। अनि यो धेरैजसो वंशावलीहरू त 14औँ शताब्दीमा आएर लेखिएको, जस्तो गोपालराज वंशावली नै पनि 14औँ शताब्दीमा लेखिएको, जबकि त्यो लेखिएको 600 वर्ष अगाडि, जबकि यो कुरा आउँदैछ हाम्रो 2800 वर्ष अगाडिदेखि, 8औँ शताब्दी ईसापूर्वदेखि अनि 1300 वर्ष अगाडिसम्म, 1700 वर्ष अगाडि, तेस्रो शताब्दी भनेपछि 1300 वर्ष, 1700 वर्ष अगाडिसम्म, 2800 वर्ष, 2800देखि ले 1700 वर्ष अगाडिसम्मको कुरा यो 600 वर्ष अगाडि आएर कम्पोज गरेको वंशावलीहरूले कति सम्झ्यो होला, कति एकुरेट होला भन्ने कुरा चाहिँ हामी त्यसबाटै अलिकति अनुमान गर्न सक्छौँ। तर यदि यो किंवदन्तीमा यसो चलिआएको हुनाले र नामहरू फेरि पुराना नामहरू छन्, होइन, यस्तो नामहरू आज सुनिँदैन, कति नामहरू के अरे नेवारी नामहरूसँग मिल्ने अथवा पुराना नेवारी शब्दहरूसँग मिल्ने र केही अहिलेका किराँती शब्दहरूसँग मिल्ने हुनाले यो त्यसै रहेको त नहोला, यसमा पनि केही न केही चाहिँ सत्यता होला। तर जुन किसिमले यो धेरै लिस्टहरू देखिन्छ, यसले के देखिन्छ भने मत एकता छैन। यो विभिन्न इतिहासविदहरूको अथवा सङ्कलकहरूकै पनि मत एकता चाहिँ देखिँदैन यसमा। तर यी राजाहरू थिए, 29 पुस्ता मानौँ, 32 पुस्ता मानौँ, होइन, यी किराँती राजाहरू केही समय, निकै लामो समय राज गरेका थिए लिच्छवीकाल आउनु अगाडिसम्म भन्ने चाहिँ देखिन्छ यो। र हामी अब यो सबैको कुराको आधार चाहिँ मुख्यतः गरेर यो किंवदन्तीहरू र पुराणहरू, जुन हामीले पुराण भन्ने गरेका छौँ अहिले भट्टारकलाई स्वयम्भू महापुराण भन्ने गरेका छौँ, त्यसको आधारमा आएको कुरा हो यो। र गोपाल वंशावली, गोपालराज वंशावली र त्यो बाहेक अरू वंशावलीहरू पनि छ, जस्तो डेनियल राइटले लिएर गएको गोपाल वंशावली होइन, त्यो चाहिँ पाटनको एकजना गुभाजुसँग अथवा शाक्य भिक्षुसँग लिएर गएको वंशावलीको आधारमा लेखेको। त्यस्तै अरू पनि थुप्रै वंशावलीहरू छ, तिनको आधारमा आएको कुराहरू हो। त्यसैले यसमा हामी अब लिच्छवीकालमा जानु अगाडि यो विषयमा अलिकति थोरै आफ्नो आफ्नो रायहरू पनि राखौँ, डिस्कसन गरौँ। यहाँ तपाईँहरूले कसरी लिनुभएको छ किराँतकाललाई? किनभने केही केही विद्वानहरूले जस्तो सौरभले हुँदै नभएको किराँतकाल भनेर पनि लेख्नु भएको छ, किराँतकाल भन्ने नै वास्तवमा छँदै थिएन, यो काल्पनिक रूपमा किराँतकाल भनेर भनिएको हो भनेर उनको दाबी छ। अब त्यो उनको दाबीको पछाडि पनि उनले अध्ययन गरेको आधारमा भन्नुभएको होला। त्यस्तै गरी अब यतिकै लामो फेरि 14-15वटा लिस्टहरू हुनु पनि फेरि त्यसै त बिना आधार हुँदैन होला होइन। त्यसमा पनि केही न केही किंवदन्ती अथवा एउटा ट्रेडिसनबाट चलिआएको अनुसार र कति जात्रा पर्वहरू अजिमाहरू मान्ने, आजु मान्ने त्यो जुन परम्परा छ त्यो चिज चाहिँ फेरि किराँती सभ्यतासँग मिल्दो पनि छ। पुर्खाको पूजा गर्ने उता पारुहाङ माने जस्तो यहाँ आजु अजिमा भनेर मानिरहेका छौँ, त्यो सायद नामले अथवा भाषाले गर्दा फरक परे हुनसक्छ। अनि यी कुराहरूमा तपाईँहरूको आफ्नो आधार अथवा तपाईँहरूले सुन्नुभएको अथवा तपाईँहरूको यसमा आइडियाहरू के छ त्यसमा पनि एकचोटि कुरा गरौँ। हामी थोरै नै छौँ त्यही पनि। ल यसमा हामी राजकुमारजीबाट सुरु गरौँ आज होइन। तपाईँको के छ यसमा किराँती समयको अथवा किराँतकाल भनेर जे भन्छौँ त्यसमा आज हामी यसपछि तपाईँहरूको आज फिलोसफी क्लास हुँदैन, भर्खर 7 मात्र बज्यो, त्यसले 10-15 मिनट चाहिँ यो डिस्कसनमा जाउँ भनेर हामी यसरी फेरि टाइम अरू बेला पाउँदैनौँ। हजुर हजुर, तपाईँको साउन्ड अलिक क्लियर आएन राजकुमारजी, माइक अलिकति ऊ भएन कि तपाईँले भनेको अलिक बुझिनँ पनि। ए हजुर, हामीले अब जस्तो स्कुलतिरै पनि पढ्दाखेरि किराँतकाल थियो भन्ने त अलिअलि पढेका छौँ होइन। त्यो भने त एकदमै थोरै आइडिया मात्र दिएको हुन्छ स्कुलको बेलामा, सोसल स्टडिज अथवा हिस्ट्री पढ्ने बेलामा। त्यसपछि हामी अब त्यो कल्चर हिस्ट्री नै पढ्दै गयो भने अथवा अहिले जस्तो अहिले आएर हामी यो बुद्धिज्म पढ्दाखेरि चाहिँ हिस्ट्री पढ्नु परेकोले यसमा आएर ठोकिँदैछौँ, नत्र भने हामीलाई यो धेरै कुरा थाहा नै हुँदैन। अब जस्तो मल्लकाल, लिच्छवीकाल अनि पछि आएर शाहकाल, राणाकालको कुराहरू त लिखित रूपमै धेरै पाइन्छ। मल्लकालदेखि राम्रै पाइन्छ, लिच्छवीकालको अनि केही केही शिलालेखहरूले प्रस्ट्याउँछ होइन। भने किराँतकालको चाहिँ ती चिजहरू लिखित रूपमा नभेटिएको र यी किंवदन्तीहरूको आधारमा अथवा वंशावलीहरूको आधारमा नै मान्नु पर्ने भएको हुनाले यसमा चाहिँ धेरै दृष्टिकोणहरू हुनसक्छ, एकअर्कासँग कन्ट्राडिक्टिङ दृष्टिकोणहरू हुनसक्छ। जस्तो मैले अघि भने कोही कोहीले यो किराँतकाल भन्ने वास्तवमा छँदै थिएन नेपालमा, यो वाहियात हो भन्ने पनि छन्, यो हुँदै नभएको किराँतकाल थोपरिया छ भन्ने पनि छन्। त्यसो त त्योभन्दा अगाडि फेरि के अरे किराँतका भन्दा अगाडि गोपाल वंशी, महिषपाल वंशी थिए, अनि तिनलाई आएर किराँतहरूले विस्थापित गरे भन्ने पनि कथन छ होइन। भने कोही न कोही त थिए नि त मान्छेहरू यहाँ, तिनलाई हामीले अहिले जे नामले चिने पनि उपत्यका त्यसै खाली त थिएन धेरै लामो समयदेखि, किनभने यहाँनिर किंवदन्तीमा नि यो पोखरीको पानी सुकेर गएको, अब यसलाई दुई धारले बयान गरिन्छ होइन। मञ्जुश्रीले आएर खड्गले काटेर पानी निकालेको एउटा बुद्धिस्ट भ्यू छ भने उता कृष्णले आएर सुदर्शन चक्रले काटेको भन्ने अर्को उता फेरि हिन्दू व्याख्या छ। जे भएको नि त्यो नेचुरल त पानी त गएको पोखरी थियो भन्ने कुरा त जियोलोजिकल सर्वेबाट पनि देखिएको छ। यो ठुलो एउटा दह थियो, पछि सुकेर गएको, अब त्यो नेचुरल हिसाबले गयो अथवा टेक्टोनिक हिसाबले जुन भुइँचालो गइराख्दाखेरि त्यो ठाउँ चाहिँ कमजोर भेटेर त्यो ठाउँ फुटेर गएको पनि हुनसक्छ होइन। अनि त्यसलाई पछि आफ्नो आफ्नो किसिमले राखे पनि हुनसक्छ। ठिक छ, राजकुमारजीले धेरै यसमा थाहा छैन भन्नुभयो। यसमा ज्ञानीजीको के छ तपाईँको बुझाइ, आइडिया, धारणा के छ यो किराँतकालको बारेमा? हजुर, सोसल स्टडीतिर हामीले स्कुलमा पढ्दाखेरि त यो त्यो लिङ्क प्रायः या भने आउँदैन होइन। जस्तो बुद्ध यहाँ आएको अथवा बुद्धको पालामा आनन्द आएको कुराहरूको त्यहाँ कुरा भएको हुँदैन। हामीले चाहिँ अहिले बुद्धिस्ट हिस्ट्री पढ्दाखेरि चाहिँ त्यो लिङ्क खोज्छौँ र त्यो निकालेको हो होइन। अरू त्यो बाहेक केही सुन्नुभएको थियो? होइन, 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 यी अंशुवर्मा त ती अंशुवर्मा होइनन्। ती अंशुवर्मा चाहिँ लिच्छविकालको पनि धेरै पछि, होइन, मानदेवभन्दा नि धेरै पछाडि। नाम चाहिँ त्यही जोडिन्छ, त्यही ठ्याक्कै अंशुवर्मा नै भएकोले हामी सुनिरहेको नाम जस्तो लाग्छ, होइन। तर यिनी चाहिँ अब कि त त्यो सङ्कलकहरूले झुकेर त्यो नाम यहाँ राखिदिया हुनसक्छ, किन नाम अरू अरू किराँती नामसँग मिल्दैन, होइन। एक त वर्मा भन्ने त्यो टाइटल, अंशु भन्ने टाइटल, त्यो नाम नै पनि मिल्दैन। त्यो धेरै नाम चलेको राजा भएको हुनाले त्यस बेला पनि पढ्न गएको, झुकेर पढ्न गएको हुनुहुन्छ। तर दुइटै लिस्टमा त्यो देख्यौँ हामीले, 32 राजाको लिस्टमा पनि, 29 राजाको लिस्टमा पनि। तर यी अंशुवर्मा चाहिँ लिच्छविकालका अंशुवर्मा होइनन्, जुन प्रख्यात अंशुवर्मा छन् नि, हामीले सुनिआएको भृकुटीलाई एउटा तिब्बतमा बिहा गराइदिने, ती अंशुवर्माको कुरा गरे होइन। यो चाहिँ किराँतकाल हो, किनभने किराँतकाल सकेर अझ 200-300, 400, लगभग 400 वर्ष ग्याप भएर त्यसपछि मात्रै लिच्छवीहरूको राज भएको देखिन्छ। अनि लिच्छवी राजको पनि जस्तो वृषभदेव, त्यस्तै धर्मदेव, शङ्करदेव, अनि मानदेव पछि, मानदेवको पनि धेरै पछि नरेन्द्रदेवभन्दा अगाडि उदयदेवको पालामा बल्ल अंशुवर्माले राज गरेका हुन्। त्यो त धेरै पछि। अंशुवर्माले राज गर्दा यता ह्वेनसाङ ठ्याक्कै इन्डिया आइपुगेका थिए। उनले अंशुवर्माको बारेमा सुन्नसम्म भ्याएका थिए। अंशुवर्मा राज्यबाट च्युत भइसकेको थियो, नरेन्द्र देव आइसकेका थिए, होइन। तर उनले लेख्दाखेरि चाहिँ नेपालमा राजा अंशुवर्मा छन्, उनले धेरै राम्रा राजा हुन्, एकदमै विद्वान राजा छन् भनेर बयान गरेका छन्। तर उनी आउँदासम्म, उनले सुन्दासम्म त्यो अंशुवर्मा राज्यबाट हटिसकेको अथवा उनलाई हटाइसकेको थियो। किन उनी त राजा नभएर अमात्य जस्तो मात्र थिए। उनले आफूलाई राजा त लेखेनन्, लेख्न पनि महाअमात्य अंशुवर्मा नै लेखेका छन् धेरै ठाउँमा, होइन। तर अहिले कुरा गरेको अंशुवर्मा र त्यो अंशुवर्मा एउटै होइन, यो कन्फ्युजन नराखौँ है। ए हजुर, जस्तो यसमा हामीले
त्यति हो सर, किराँतको अहिले याद भएको त अलिकति थाहा भएको त।
ए हजुर, जस्तो यसमा हामीले एउटा अलिकति क्रिटिकल्ली हेर्दाखेरि तपाईँहरूले यताको परम्परा, खास गरी उपत्यकाको परम्परामा मानिने कुराहरू जो छन्, आजु अजिमा भन्यौँ नि हामीले, अजिमाहरू मान्ने चलन छ ठाउँ ठाउँमा, होइन। खड्ग अजिमा, खड्ग योगिनी अजिमा, वज्रयोगिनी अजिमा अनि आकाश योगिनी अजिमा भनेर जुन अहिले हामीले डाकिनीहरू मान्छौँ, ती चिज चाहिँ अजिमाको रूपमा नै मान्छौँ हामी। अनि कङ्केश्वरी अजिमा अनि लुमरी अजिमा भनेर अहिले भद्रकाली भन्छन्, होइन। ती सबै अजिमाहरू चाहिँ वास्तवमा पुराना यी पुर्खा अजिमा जुन छन्, देवी पूर्व जुन हामीले किराँतीहरूले नुमाफुङ अथवा पारुहाङ भनेर पारुहाङ र सुम्निमा मान्ने पुर्खा जस्तै पुर्ख्यौली देवी देवता अथवा पुर्खाहरूलाई मानेको अजिमा अनि आजु भनेर मान्छ। हजुर, हामीले कति कुरा चाहिँ यस्तो यो कल्चरबाट पनि लिङ्क गरेर हेर्नुपर्ने हुन्छ, किनभने जब लेखेको इतिहास नभेटेपछि कति त लेखेको इतिहासमा नि क्रिटिकल्ली त्यहाँ हामीले एनालाइज गर्नुपर्ने हुन्छ भने, किनभने लेखेको सबै कुरा पनि सही हुँदैन नि। शाहकालमा लेखेको शाह वंशको कुरा जसले लेखेको छ उसले एउटा पक्ष लिएर त लेखेको हुन्छ। राणाकालमा लेखेको इतिहासमा नि राणाको पक्ष लिएर लेख्ने इतिहासकार पनि होला, राणाको विरोध गरेर लेख्ने इतिहासकार पनि होला। त्यो सत्य त त्यो दुवै एङ्गलबाट आफ्नो आफ्नो दृष्टिकोण मात्र राखेको हुनसक्छ इतिहासमै पनि, होइन। जसलाई हामीले इतिहास भनेर पढिरहेको हुन्छौँ त्यो नै पनि वास्तवमै त्यही नभएर त्यो आफ्नो आफ्नो धारणा हुनसक्छ त्यसमा भने। जब इतिहास लेखिएको इतिहासै भेटिँदैन भने अनि कल्चरबाट अनि आर्टिफ्याक्टहरूबाट अनि साथै मानिआएको रिलिजियस ट्रेडिसनहरूबाट र केही जियोलोजिकल अध्ययनबाट, होइन, जियोलोजीले अथवा जेनेटिक्स बायोलोजीको अध्ययनबाट पनि केही केही कुराहरू हामीले निकाल्नुपर्ने हुन्छ। जब यो लेखिएको इतिहास नभेटेपछि अनि त्यो चिजमा भर पर्नुपर्ने हुन्छ। त्यो भएर हामीले यो लेभलमा आएर कुरा गर्दाखेरि चाहिँ ती चिजहरूलाई पनि बिर्सिनु हुँदैन भनेको। हुन्छ, सपनीजी, तपाईँको के छ यसमा धारणा, तपाईँको आइडिया के सुन्नुभएको छ किराँतकालको बारेमा अथवा? हजुर सपनीजी। सपनीजीले सुनिहाल्नु भएन जस्तो छ अहिले एकछिन। त्यतिन्जेल सुदामाजी तपाईँको कुरा सुन्दै गरौँ।
सर गुड मर्निङ सबैलाई, नमस्ते नमस्ते, शुभ बिहानी।
हजुर,
हामीले सुनेको भनेको त सर यो त्यही किराँतेश्वर महादेवको कुराहरू भयो।
यसमा हामीले अघि त्यो प्रसङ्ग ल्याएको छैनौँ है। किराँतेश्वर जुन पशुपतिमा छ किराँतेश्वर महादेव, किराँतेश्वर भन्छौँ अहिले। अब किराँतेश्वर महादेव भनेर त्यहाँ शिवलिङ्गकै प्रतीक छ होइन, अलिकति ढल्केको खालको।
हो,
त्योलाई अब किराँतेश्वर भन्नुको पछाडि नै किराँतहरूको ईश्वर होइन, अथवा पुर्खा माने
ईश्वर भएर चाहिँ भन्ने कुरा भयो। अनि अर्को एउटा चाहिँ यो महाभारतको कथासँग जोडिएको पनि कहाँ कहाँ सुनेको छु।
हो छ। महाभारतमा प्रसङ्ग आउँछ अर्जुनको चाहिँ किराँतेश्वरसँग भेट भएको।
त्यो घटोत्कचको छोरा बार्बरिक र त्यो चाहिँ ऊ एउटै व्यक्ति हो भन्ने कथा छ नि सर एउटा।
बारबरीको कुरा चाहिँ हजुर हजुर, त्यो चाहिँ यस्तो रहेछ। जस्तो यहाँ हामीले यलम्बर भनेर मान्छौँ पहिलो राजा होइन, कसैले यलम्बर कसैले चाहिँ किराँती कुनै राजा, उनी चाहिँ महाभारतको युद्धमा गएको थियो भनेर महाभारतको कथा नै हो होइन, त्यो छुट्टै कुरा भयो।
हो हो,
तर हो भनेर मान्दाखेरि अथवा त्यो कथा त्यही त त्यो मान्दाखेरि बर्बरिक भन्ने एकजना पात्र पनि पुगेका छन् होइन।
त्यो भयो त्यही। अँ,
अनि बर्बरिकको बारेमा अब ठाउँ अनुसारको धारणाहरू हुँदो रहेछ।
हो,
भारततिर चाहिँ तिनी दक्षिणबाट आएका एकजना एकदमै सुरवीर थिए भन्ने मान्यता छ उतातिर, बर्बरिक भन्ने राजा होइन।
त्यही त,
र उनी त जसको पक्षबाट लेख्छ लड्छन् त्यो पक्षले जितिहाल्छ भन्ने थियो। त्यो भएर कृष्णले चाहिँ उनलाई त्यो लड्न नदिएको र अब त्यता कथामा चाहिँ टाउको काटेर टाउकोले मात्रै माथि एउटा उसमा राखिदिएर हेरिराखेको भन्ने छ होइन।
लडाइँ हेरेको भन्ने।
अनि यताको हाम्रो यताको धारणा चाहिँ के छ भने ती बर्बरिक भनेर मानिएको कुरा चाहिँ यलम्बर हुन् होइन। अनि उनको टाउको चाहिँ त्यहाँ काटेको हुनाले त्यही टाउको उडेर आएर यहाँ आकाश भैरवमा अहिले जुन हामीले असनमा राख्छौँ नि आकाश भैरव भनेर टाउको मात्र राख्ने देउता छ नि एउटा होइन, आकाश भैरव भनेर पुज्छौँ, हो त्यो चाहिँ त्यही यलम्बरको टाउको हो भन्ने मान्यता छ फेरि यता।
हो
त्यो हिसाबले त्यो प्रसङ्ग
हो, त्यो एउटा कहाँ केमा पढेको थिएँ मैले एकछिन।
हो, त्यो प्रसङ्ग चाहिँ
अनि यसको चाहिँ एलम्बरको अथवा यो किराँतहरूको चाहिँ धेरै कथा चाहिँ त्यो एउटा ट्रेकिङ एरिया छ मुन्धुम ट्रेल भनेर चाहिँ त्यो साल्पा पोखरी,
हजुर मुन्धुम ट्रेल। हजुर, तपाईँ त्यो ट्रेलमा जानुभएको छ कि छैन?
साल्पा पोखरीतिर जहाँ म एकचोटि पुगेको छु अलिक अगाडि, तर त्यस्तो डेभलप छैन कि सर त्यहाँ बस्नेलाई।
अहिले चाहिँ त धेरै डेभलप देखिन्छ त्यो अहिले भ्लगहरू हेर्दाखेरि।
होइन सर, 2 वर्ष 3 वर्ष अगाडि पनि केही नलिगाएको भन्नु, त्यो पिक चढ्न सक्दै सकिँदैन त्यो सिलाचुङ कि सिलाङचुङ भन्ने।
ए हजुर,
अनि त्यो अब सबै डेभलप भएको छ भनेर चाहिँ गएको, यो भिडियो सिडियो गाविसहरूले पठाएर दुईजना गेस्ट पठाएको, बस्ने ठाउँ नपाएर झन्डै झन्डै रेस्क्यु गर्नु परेको छ।
ए अप्ठ्यारो, ए
खाने ठाउँ सबै पहिले किनेर लिएर जानुपर्ने त्यो लेभलको डेभलप भएको रहन्छ कि।
रहेनछ। त्यही त भ्लगले चाहिँ यहाँनिर अब एकदम केही नलिकन पुगे हुन्छ भने जस्तो देखाउँछन् होइन।
नेपालीहरूलाई त मिल्छ पनि होला अब गोठसोटमा सुत्न यताउता गर्न।
हजुर हजुर,
अनि पछि हामीले यहाँबाट टेन्ट पठाउनु परेको 2 दिन पछाडि टेन्टहरू।
ए त्यही त, अलि ट्रेकरहरू आउँदा त उनीहरूले कम्तीमा मिनिमम सुविधा त खोज्छन् होइन, त्यो चाहिँ छैन रहेछ त्यहाँ।
अँ, हो हो, पाइन्छ सर।
म नि पुगेको छैन त्यो भ्लगरमै मात्रै हेरेर।
अहिले बन्यो कि अब 3 वर्ष 4 वर्ष भयो, अहिले चाहिँ अब धमाधम बन्दैछ भन्थ्यो भन्न चाहिँ।
केही त त्यहाँनिर जस्तो
गोठहरू टाइपको सुत्ने ठाउँ चाहिँ पाइन्छ सर। त्यहाँ पनि यो किराँतको अनि उसको चाहिँ भयङ्कर उ गर्दो रहेछ सामानिजम त्यो ऊहरू
हजुर, उहाँले आफ्नो पुर्खाहरू बसेको ठाउँ, पुर्खाहरूले त्यहाँ के अरे सुरुमा के चलाएको ढुङ्गाहरू भनेर नै पनि देखाउँछन् होइन, सिलौटाहरू, पोखरीहरू, त्यो कुरा त्यो उताको भयो होइन।
देखाउँछन्। हो, त्यो पोखरीमा अनि छ पोखरी, ठुलो ठुलै पोखरी छ।
हजुर, अनि जस्तो यहाँ केही केही इतिहाससँग इन्ट्रेस्टेड किराँती समुदायकै विद्वानहरू पनि उहाँहरूको जुन यो पडकास्टहरू यताउता हेर्दाखेरि उहाँहरूको मान्यता पनि के रहेछ भने किराँतीहरू यहाँ पहिला पूर्वबाट यता आउँदा आउँदा पश्चिममा चाहिँ काठमाडौँ उपत्यकासम्म आएका, तर पछि त्यहाँबाट लखेटिनु परेपछि खास गरी यो के उसबाट के भन्छ कोशी, कुन कोशीबाट चाहिँ उनीहरू छुटिएर अनि पूर्व फेरि जानु परेको, त्यो भएर उनीहरूको कल्चरमा चाहिँ अब पश्चिम फर्केर हेर्नु हुँदैन, हामी त्यहाँबाट भागेर आएको भन्ने त्यो धारणा पनि रहेछ। तर फेरि उनीहरूको मृत्यु संस्कार गर्दाखेरि विभिन्न तीर्थस्थल जानुपर्ने भन्दै एउटा तीर्थस्थल चाहिँ काठमाडौँ उपत्यका आउनै पर्ने भन्ने पनि रहेछ त्यस्तो। अनि त्यसले पनि के देखाउँछ भने काठमाडौँसँगको उनीहरूको केही लिङ्क त थियो भन्ने देखाउँछ, किनभने पुर्खाको वासस्थान भनेर मानेर आउनुपर्ने भनेर त त्यसै बनाउँदैन होइन, हुँदै नभए ठाउँ, कहिले कुनै बेला बस्दै नबस्ने ठाउँमा त हामी त्यो ठाउँको आउँ भनेर त त्यो एउटा के अरे पुस्ता पुस्तामा त सरेर नआउनु पर्ने, त्यो हिसाबले नि काठमाडौँसँग उसको लिङ्क देखिन्छ किराँतीहरूको धेरै ठाउँको नामहरू, जस्तो नेपालको काठमाडौँ उपत्यका कति ठाउँहरूको नाम किराँती शब्दावलीबाट बनेका छ।
जस्तो खोप नै भन्छौँ नि हामीले, भक्तपुर होइन, भक्तपुरको पुरानो नाम खोप्रिङ हो होइन।
हो, खोप्रिङ खप। हो।
खोप्रिङ चाहिँ त्यो किराँती शब्द हो। अघि जस्ता
काठमाडौँ पनि होइन सर, एम्बु के एलम्बारबाट आएको।
यम्बु भयो, यम्बु पनि हो। त्यस्तो ठाउँहरू छन्। र कति नदीहरूको नाममा यहाँ हामी नेवारमा, नेवारी शब्दमा सायद तामाङमा पनि होला, खु भन्छौँ होइन, लिखु, खुसी भन्छौँ यतातिर, सामा खुसी होइन, हिजा खुसी, चखुचा खुसी भनेर खुसी भन्ने चाहिँ खोलाको नाम, खोला जतिलाई खुसी भन्छौँ। उतातिर त्यहीलाई खु भन्छन्, के अरे लिखु होइन, मार्कु, अर्को के के छ नि त्यस्तो नामहरू होइन। त्यो समानताले पनि किराँतीहरू कुनै बेला यहाँ बस्थे भन्ने कुरा एउटा त्यो भाषाले पनि समानता देखाउँछ। खुसी र खु एउटै भाषाको रुट देखिन्छ होइन। जस्तो पश्चिमतिर जाँदाखेरि दी भन्ने आउँछ, मार्दी होइन, अनि अर्को के के छ दीहरू, के अरे दरौदी, यी सबै नामहरू चाहिँ मगर भाषाबाट आएको भन्ने छ।
दरौदी दरौदी।
त्यो चाहिँ मगर भाषाबाट दी भनेको नदी हुने रहेछ। यता चाहिँ खु र खुसी भन्ने चाहिँ नदी हुन्छ यतातिर उपत्यकामा। तामाङ भाषामा चाहिँ के भन्छ साँच्चै यो नदीहरूलाई? ज्ञानीजी तपाईँलाई थाहा होला नि होइन?
नदी भन्नुभयो सर?
खोलालाई तामाङ शब्द के छ?
स्योङ भनेको चाहिँ खोला हो, गन्दी भनेको चाहिँ सुनकोसी हो ठुलोलाई। स्योङ गन्दी।
ठुलो खोलालाई चाहिँ के भन्नुहुन्छ?
गन्दी गन्दी।
ए गन्दी। त्यही त, दी भन्ने चाहिँ मगर भाषामा पनि दी आएको शब्दहरू चाहिँ नदीहरू अथवा पानी बगेको त्यो कुलिसोहरूलाई चाहिँ दी भन्दो रहेछ।
हजुर। ए
मर्स्याङदी, मार्दी होइन, यी सबै नै त्यसरी आएको रहेछ।
ए, होला होला, हाम्रो पनि ठुलोहरूलाई गन्दी गर्छ, सानो सानो त्यो सुकेर जाने खालकोहरू चाहिँ स्योङ गर्छ।
खरेहरूलाई चाहिँ, खरेको चाहिँ के?
हजुर। स्योङ स्योङ स्योङ।
स्योङ। ए स्योङ।
हजुर। हाम्रो ठाउँतिर त्यस्तो गर्छ, खै अरू ठाउँतिर कस्तो हुन्छ, अरू ठाउँको पनि साथीहरू।
अलिअलि त फेरि ठाउँ अनुसार पनि एउटै भाषाभित्र पनि त्यो फरक पर्न सक्छ होइन। नेवारमै पनि यतातिर पानीलाई ल भन्छ, भक्तपुरतिर ना भन्छ, त्यो फरक हुन्छ त्यस्तो।
हजुर हजुर। सपनी दिदीहरू, सुशीलाहरू, तपाईँहरू गाउँतिर के भन्छ स्योङलाई?
सपनीजी सुनिराख्नु भएको छ?
हजुर छ सर, स्योङै भन्छ खोलालाई चाहिँ।
हजुर। ए स्योङ भन्छ खोलालाई स्योङ, अनिको ठुलो नदी भए चाहिँ दी लाग्ने हुन्छ त्यसमा।
ठुलो नदीको चाहिँ यो त मलाई थाहा भएन सर, ठुलो नदीको।
ए सुशीलाजी तपाईँलाई के छ आइडिया यसमा? अब यो मैले यसमा चाहिँ हामीलाई थाहा भएको कुरा पनि यो निकाल्दाखेरि के के लिङ्कहरू आउँछ कि भनेर, जस्तो अघि सुदामाजीले ऊ निकाल्नुभयो किराँतेश्वरको कुरा होइन, यता अनि बर्बरिक अथवा आकाश भैरवको कुरा आयो यसमा, अनि खोप्रिङको कुरा आयो, अनि अन्डी पिङ प्रिङ भनेको हाँडी गाउँ भनेर भन्छौँ जसलाई, प्रिङ्ग भन्ने शब्द त्यो त्यसरी आएको, खोप्रिङ्ग। अनि त्यस्तै यता के अरे दक्षिणकालीनिरको बस्तीलाई के भन्छौँ हामी, त्यहाँको नाम पनि फर्पिङ, त्यो हो, त्यो पनि प्रिङ्गबाट आएको।
फर्पिङ।
फर्पिङ चाहिँ प्रिङ्गबाट प्रिङ भएको फर्पिङ। यो प्रिङ्ग भन्ने शब्द चाहिँ गाउँको नामको, गाउँसँग लाग्ने खोप्रिङ, अन्डी प्रिङ्ग, अनि त्यस्तै खोप्री, यो के अरे फर्पिङ, यिनीहरू चाहिँ पुराना यो उसँग मिल्ने शब्दहरू भन्ने मान्यता छ। त्यस्तै अर्को एउटा पशुपतिनिरको जुन किराँतेश्वरको कुरा त आइहाल्यो, अर्को तल जसलाई के अरे पुरानो किराँतकालीन एउटा मूर्तिको रूपमा मानिन्छ, कली भनेर, अथवा त्यसलाई अर्को के भन्छौँ हामी,
विरूपा हो।
हो विरूपाक्ष, विरूपा विरूपाक्ष पनि भन्छन् होइन। विरूपाक्ष त्यो चाहिँ अब बुद्धिज्ममा नि विरूपाक्ष भन्ने छ होइन, तर त्यो चाहिँ त्यो उसको आइकोनोग्राफीको हिसाबले चाहिँ त्यो मल्लका के अरे उकालीन भन्दा नि, लिच्छवीकालीन भन्दा नि त्यो किराँतकालीन आर्टिफ्याक्ट हो भन्ने देखेकोले किराँती सभ्यताको हो भन्ने, त्यो किराँती सभ्यताको मूर्ति हो भन्ने देखिन्छ।
किनभने त्यसको जिउडालको, कपालको अनि त्यो सबै चिज हेर्दाखेरि त्यो किराँतकालीन हो। र यस अर्को एउटा के पनि देखिन्छ नि, जस्तो मानदेवको पत्नी नै भोगिनी भन्ने र उनको आमाहरू यिनीहरू पनि यहाँका स्थानीय राजाका छोरीहरू थिए भन्ने र तिनीहरूसँग बिहा गर्दै वैवाहिक सम्बन्धबाट चाहिँ लिच्छवीहरूले बिस्तारै राज्य चाहिँ आफ्नो हातमा लिएको भन्ने पनि एउटा त्यो एङ्गल पनि देखिन्छ है त्यसमा। अब किनभने लिच्छवीहरू त उताबाट विस्थापित भएका हुन्, वैशालीबाट, त्यो त अजातशत्रुको पालामै विस्थापित भएका, तर ती बिस्तारै बिस्तारै त्यो भने त छैटौँ शताब्दी ईसापूर्वमा नै भइसक्या अथवा कम्ती पनि पाँचौँ शताब्दी ईसापूर्वमा राजाहरू चाहिँ विस्थापित भएको। तर तिनीहरू बिस्तारै यहाँ आइपुग्दासम्म चाहिँ तेस्रो चौथो इस्वी सनदेखि बल्ल उनीहरू सत्तामा आएको देखिन्छ। र त्यो सत्तामा आउनलाई चाहिँ यहाँका नागवंशी अथवा किराँती राजकुमारीहरूसँग बिहा गर्दै उनीहरूसँगको सम्पर्कले, सम्बन्धले त्यो बिस्तारै राज्य सत्तामा पुगेको भन्ने त्यो एङ्गल पनि एउटा आउँछ। त्यसैले त्यसलाई पनि हामीले सम्झिनुपर्छ। किनभने यहाँ एउटा त कथन छ, किराँतीहरूको र लिच्छवीहरूको लडाइँ हुँदाखेरि पाटनको च्यासलमा त्यहाँ चाहिँ 800 जना किराँतीहरूलाई चाहिँ मारिएको भनेर, कसैले 800, कसैले आठजना मुख्य राजाहरू भन्छन्, होइन, मुख्य शासकहरू, तिनीहरूलाई मारेर त्यहाँ त्यो च्यासलमा एउटा इनारै छ, त्यो इनारमा चाहिँ फालेको, गाडेको भन्ने त्यो प्रसङ्ग छ। च्यासल भनेकै, च्या भनेको आठ हो। अब आठको 800 भने पनि हुनसक्छ अथवा आठजना भने पनि हुनसक्छ, त्यो प्रसङ्ग नै छ। त्यस्तै गरी त्यहाँनिर किराँती एउटा दरबार थियो भनेर पनि एउटा ठाउँ भेटिएको छ, पुरानो किराँती दरबार त्यहाँ थियो भनेर पाटन, के अरे, ललितपुरकै एउटा ठाउँमा अझ पनि त्यसको भग्नावशेषहरू अझै छ। ती चिजहरूले पनि किराँतकालको कुरा चाहिँ केही न केही देखाउँछ। यसमा अब जुनजीको के छ यसमा, तपाईँले थाहा पाउनुभएको कुराहरू त्यो पनि राखौँ।
सर, मैले एउटा यो पटुक डो भन्ने सुनेको थिएँ।
पटुक डो, अघि तपाईँले मैले भनिरहेको ठाउँ त्यही नै हो, जुन ठाउँलाई पटुक डो भने चाहिँ ढिस्को हो नेवारीमा। अनि पटुक राजाको दरबार भएको हुनाले पटुक डो भन्ने गरेको थियो। त्यो भग्नावशेष अझै पनि छ।
द्वारकोबाट अलि उकालो लाग्दाखेरिको हो सर?
पाटनमा छ त्यो। ठ्याक्कै लोकेसन मलाई पनि थाहा भएन, नाम चाहिँ सुनेको, अनि मैले त्यो के के भिडियोहरूमा पनि देखेको होइन, कुराहरू त्यसको बारेमा सुनेको चाहिँ हो। नाम मैले झट्ट बिर्सिरहेको थिएँ, अहिले तपाईँले सम्झाउनु हो। पटुको डो भने चाहिँ पटुको भन्ने किराँती राजाको दरबारै थियो त्यो, अथवा किल्ला थियो भन्ने त्यो भनाइ छ र त्यसको भग्नावशेष अझै पनि भेटिन्छ त्यहाँ। त्यो डो भने चाहिँ अब खास गरी हाम्रो यो नेवारी शब्दबाट ऊ नै हो, ढिस्को भन्ने अर्थ लाग्छ। अब ढिस्को त त्यो पुरिएर, दरबारहरू पुरेर एउटा भग्नावशेष भएर बस्दाखेरि त्यो ढिस्को जस्तो देखिएको हुनसक्छ, होइन? अनि फेरि अग्लो ठाउँ भएर पनि होला त्यो। हो, त्यही पटुक डो भने चाहिँ पटुक राजा, यो किराँती राजा पटुकको दरबार थियो अथवा किल्ला थियो भन्ने त्यो अर्थ, त्यो हिसाबले पनि त्यहाँ एउटा लिङ्क छ। अरू, सपनीजीले अघि भन्नुभएको थिएन जस्तो लाग्यो यो विषयमा केही तपाईँले थाहा पाउनुभएको कुराहरू केही छ भने राख्नुहोस्। यो प्रोटो हिस्ट्री भएको हुनाले हामीसँग ठ्याक्कै यो थियो भन्ने सिरियल्ली केही थाहा नहुने हुनाले यस्तै केही केही प्रसङ्गहरू जोडेर हामीले हेर्नुपर्ने हुन्छ। हामीले यसमा किराँतेश्वरको कुरा जोड्यौँ, होइन? अनि बर्बरिक र उसको आकाश भैरवको कुरा, अनि अजिमा। अघि एकछिन बत्ती गयो जस्तो। हजुर, के भन्नुभयो? यहाँ बत्ती एकछिन, बत्ती त होइन, यहाँ नेट एकछिन अनस्टेबल भयो जस्तो छ। यसमा बसन्तजीले राख्नुभयो कुरा?
छैन सर, नमस्ते सरलाई, सबैजनालाई नमस्कार।
नमस्ते, हजुर।
हजुर, मैले त खासै यसमा सुनेको छैन, तर एउटा यो एलम्बरको मूर्ति चाहिँ एकदमै ठुलो यो खोटाङमा बनेको भन्ने कुरा थियो। अनि यसको चाहिँ आर्ट काउन्सिलमा चाहिँ एउटा हाम्रो त्यो एक्जिबिसनमा चाहिँ हामी जाँदाखेरि चाहिँ अलिकति कन्ट्रोभर्सी पनि भएको, किनभने किराँतीहरूले चाहिँ प्रकृति पूजा गर्ने भनेर तर प्रकृतिलाई नै नाश गरेर चाहिँ यो बनाएको भन्ने कुराहरू चाहिँ मैले सुनेको थिएँ। त्योभन्दा बेसी चाहिँ मलाई अलिक थाहा भएन सर।
ए, यो कहाँ आर्ट, कहाँ भएको भन्नुभयो यो चाहिँ?
खोटाङमा सर, यत्रो एकदम ठुलो बनाएको छ नि, कति फिट, हजुर। एलम्बरको मूर्ति नै बनाएको रहेछ, तर त्यहाँको स्थानीयहरूले चाहिँ नबनाउने भन्दाखेरि पनि, प्रकृतिलाई जोगाउने भन्दा पनि त्यहाँको राजनीतिक हस्तक्षेपले गर्दा एकदम ठुलो मूर्ति बनेको एलम्बरको भन्ने कुराहरू चाहिँ सुनेको थिएँ।
ए।
त्यति नै।
ए, हजुर, ए।
एलम्बर चाहिँ पुर्खा हुन् भन्ने त मान्यता छँदैछ, होइन? त्यो मूर्ति बनाउने कुरामा विवाद भयो होला, बनाउनु हुने नहुने प्रकृति मासेर, होइन? त्यहाँ अर्को एउटा खुवालुङ भन्ने त्यो ढुङ्गाको पनि कुरा आउँछ बेला बेलामा, होइन? त्यो खोलाको बिचमा भएको एउटा ढुङ्गा, त्यो हटाउनु खोजेको थियो अरे एकचोटि, त्यसको त्यो चाहिँ उनीहरूले फेरि आफ्नो एउटा पुर्ख्यौली त्यो ठाउँबाट चाहिँ छुट्टिएको भन्ने रहेछ। फेरि विभिन्न हाँगाहरू, किराँती हाँगाहरू चाहिँ त्यो ठाउँमा आएर छुट्टिएको, त्यो ढुङ्गानिर आएर छुट्टिएको हुनाले त्यसलाई चाहिँ एउटा मिटिङ पोइन्ट अथवा त्यो यो पुरानो सभ्यताको छरिने पोइन्ट भएको हिसाबले एकदम एउटा कल्चरल मान्यता भएको, होइन? तर अब खोलाको बिचमा ढुङ्गा भएको हुनाले त्यहाँबाट त्यो केही केही ट्रान्सपोर्टेसन गर्दाखेरि अप्ठ्यारो भयो भनेर हटाउनु खोजेको रहेछ प्रशासनले अथवा त्यो उसले, तर त्यहाँ समुदायको विरोध भएपछि त्यो नगरेको भन्ने पनि आएको छ कुरा। यिनै कुराहरू हुन् यो किराँत सभ्यतासँग अथवा किराँत राज्यसँग, किराँतकालसँगको अहिलेसम्म हामीले यसो पाउने कुराहरू। अब यसमा हामीले केही केही किराँती विद्वानहरू, खास किराँतकै यो विषयमा अध्ययन गर्ने केही विद्वानहरूको किताबहरू पनि निस्किन थाल्यो होला अहिले त। केही केही चाहिँ ऊ पनि छ, जस्तो पडकास्टहरूमा अथवा भिडियोहरूमा पनि भेट्छौँ। केही केही विद्वानहरू अहिले यसमा किराँतकै अध्ययन, जस्तो एक दुईजना स्कलरहरूले चाहिँ यो लेख्य परम्परा मात्र सबै इतिहास भेटिँदैन, त्यसैले कथ्य परम्परा अथवा जुन यो सुनाउँदै हिँड्ने पहिला पुर्खा पुस्ता पुस्तौँ दर पुस्ता सुनाउने जुन परम्परा छ त्यसलाई हामीले आधार मानेनौँ भने नेपालको इतिहासै बाँकी रहँदैन भनेर त्यसमा नि अध्ययन थाल्नु भएको छ। किनभने सबै कुरा लेखिने चलन छैन नि त, कहीँ लेख्नेको लिपि विकास भएको हुँदैन, कहीँ भाषा मात्र हुन्छ लिपि हुँदैन, कहीँ भाषा लिपि भयो भने त्यो चलन हुँदैन लेख्ने। त्यो हुनाले त्यो भन्दैमा त्यो ठाउँमा त्यो सभ्यता थिएन, त्यो सभ्यताको कुनै अस्तित्व थिएन भनेर त मिल्दैन, होइन? त्यसैले ती सबै चिजहरूलाई हेर्दा सायद हामीले केही वर्ष लाग्ला, अझै सायद केही दशक लाग्ला जब यो कुराहरू अलि क्लियर हुँदै आउँछ। हाम्रो पालोसम्म अहिले यो भर्खरै त हामीले अध्ययन सुरु गर्दैछौँ, होइन? किनभने योभन्दा अगाडि इतिहास लेख्नेहरूले पनि साह्रै इमान्दार किसिमले लेखिदिएका छैनन्। उनीहरूले आफ्नो तर्क त्यो किसिमले मात्रै आफ्नो हिसाबले राखिदिया हुनाले कति चिजहरू कि चाहिँ नजरअन्दाज गरिदिने अथवा त्यो बारेमा बयान केही पनि लेखिनै नदिने, प्रमाणहरू भए पनि त्यसको बारेमा नलेख्ने, त्यस्तो कुराहरूले कति कुराहरू भएकै कुरा पनि लुकेर बसेको हुन्छ। र यो प्रसङ्गमा एउटा भिडियो मैले देखेको थिएँ, त्यहाँ स्वयम्भूमा एउटा मूर्ति रहेछ किराँतकालीन, जुनमा चाहिँ त्यो किराँती पुरुषले दुईटा जुन त्यो के भन्छ धनुष बाण बोक्ने, पछाडिको धनुष राख्ने त्यो एउटा डोको जस्तो हुन्छ नि, होइन, त्यस्तो दुईटा बोकेको मूर्ति रहेछ। त्यो खालको त्यो चाहिँ अनि त्यसको भावभङ्गिमा र त्यसको आइकोनोग्राफीहरू हेर्दाखेरि किराँतकालीन भन्ने देखिन्छ। त्यो स्वयम्भूमा छ र धेरै पुरानो भएको हुनाले किराँतको त्यो अवशेष त्यहाँ पनि देखिन्छ भन्ने एउटा त्यहाँ पनि तर्कहरू छ। त्यसैले धेरै कुराहरू छन् यस्ता। तर हामीसँग अब पढ्नलाई लेख्नलाई नै चाहिँ किन यो सानो भयो, यो भयो।
सर, यो हाम्रो अजिमाहरू भयो होइन, उनीहरू त अब बुद्धिस्टसँगै रिलेटेड भइहाल्यो।
हजुर।
अनि देवकुलहरू पनि छ नि है?
देवकुलहरू?
हजुर।
देवकुलहरू
मार्टिन देवकुल।
देवकुलहरू पनि छन्। मैले पनि त्यसको बारेमा त थोरै मात्र सुनेको छु। त्यो चाहिँ मैले यो चाहिँ देवकुलहरू चाहिँ धेरै जसो लिच्छवी पिरियडदेखिको अलिक बढी सुनिन्छ होइन, विभिन्न देवकुलहरू भएको भनेर। किराँतकालको चाहिँ मलाई त्यति याद छैन र त्यो देवकुलको स्ट्रक्चर अथवा त्यसको बारेमा पनि त्यति मैले थाहा पाएको छैन। त्यसैले देवकुल भन्ने शब्द र त्यो चाहिँ एउटा परम्परागत हो भन्ने, लिगेसी हो भन्ने चाहिँ सुने हो। त्यसको बारेमा मलाई नि त्यति थाहा छैन यो विषयमा। तपाईँले केही थाहा पाउनु भएको छ भने भन्नुभयो।
पीठहरू पनि किराँतदेखि नै सुरु भएको हो सर?
पीठहरू चाहिँ हो, जस्तो पीठहरू भनेर अजिमाहरू जुन छ, जस्तो यहाँको थुप्रै अजिमाहरू छ, पूजा गर्ने
मूर्तिहरू नभएको वाला के कुल पूजा के गर्नु जान्छ?
मूर्ति हुँदैन यहाँको त्यो पीठहरूमा, प्राय मूर्ति हुँदैन। मूर्ति चाहिँ मूर्ति नभएर केही सिम्बलहरू हुन्छ, सानो ढुङ्गा अथवा ट्रायङ्गल जस्तो सिम्बल हुन्छ। जस्तो हाम्रो पीठ भनेर दुई थरीको, एउटा चाहिँ प्रायः जस्तो पीठहरू भनेको चाहिँ शक्तिको केन्द्रको रूपमा नै मानिन्छ होइन, र त्यो ठाउँमा त्यसैको नजिकै चिहानहरू हुन्छ, प्राय दाह संस्कार गर्ने चिहानहरू। त्यो ठाउँ ठाउँमा हामीले पिङ्गला स्थान भनेर सुन्छौँ नि होइन, ठाउँ ठाउँमा पुरानो बस्तीहरूको त्यो ठाउँहरूमा पीठ हुन्छ नि, त्यो पीठलाई पिङ्गला स्थान भन्छौँ। र त्यसमा कुनै न कुनै अजिमा हुन्छ त्यहाँ, अजिमा अथवा भैरव, अहिले चाहिँ अभैरव पनि मान्न थालेछ, कुनै अजिमा अथवा भैरव अथवा अहिले चाहिँ त्यही अष्टमातृका मान्छन् नि, अष्टमातृका मध्ये कुनै एउटा मातृका हो। हजुर, त्यो हुने भन्ने पनि छ। अष्टमातृकाको कुरा अब त्यो धेरै अगाडिदेखि नै थियो, तर पछि तिनलाई चाहिँ अब के अरे वैष्णवी, माहेश्वरी अनि इन्द्राणी भनेर नामहरू पछि त्यो हिन्दू संस्कारबाट आएको नाम पनि दिएको छ। जस्तो अहिले ठाउँ ठाउँमा इन्द्राणी अनि के अरे भद्रकाली, जस्तो भद्रकालीको नाम त लुमरी अजिमा हो त्यो होइन, पुरानो नाम लुमरी अजिमा भनेको सुनको रोटी बनाउने अजिमा भने हो त्यो कथाले, तर त्यसलाई अब अहिले नयाँ नाम चाहिँ भद्रकाली भनेर दिएको छ। अनि त्यसको एउटा भद्रकालीको एउटा सिम्बल चाहिँ हजुर
त्यो स्वयम्भूबाट यता आउने बेला पनि एउटा छ नि, के इन्द्रायणी कि के
भन्छ? इन्द्रायणी छ, लुती अजिमा, लुती अजिमा भन्छ। त्यो ठाउँ पनि त्यो वरिपरि नै चिहानहरू छ, तपाईँले याद गर्नुभयो होला होइन, त्यो सबै दाह संस्कार गर्ने ठाउँ चिहानहरू नै हो। त्यो चिजको चलन धेरै अगाडिदेखि भएर त्यो पछि लिच्छवी काल हुँदै अनि मल्लकाल र अहिलेसम्म पनि चलिआएको छ। कुनै ठाउँमा त्यो मासियो, कुनै ठाउँमा मास्न खोजिएको छ, तर कल्चरली अझै पनि चलिरहेछ। त्यो पनि एउटा अजिमा र आजुहरू, र त्यही अजिमा आजुलाई चाहिँ अहिले कतै भैरवको रूपमा, कहीँ देवीको रूपमा नामाकरण गरिएको पनि छ। अनि कुनै अजिमाहरूलाई अब बुद्धिस्ट देवीको रूपमा हामीले जुन यो योगिनीहरूको रूपमा नामाकरण गरेका छौँ, कुनैलाई हिन्दूकरण गरेर जुन भद्रकाली अनि काली भनेर त्यस्तो नाम पनि गरेका छौँ होइन। त्यो कल्चर चेन्ज हुँदै जाँदा अथवा त्यो प्रभाव फरक पर्दै जाँदा नामहरू पनि फरक परेछ। तर तिनको लिगेसी हेर्दै जाँदा धेरै अगाडि किराँत कालदेखि अथवा जुन बेला एनिमिस्टिक चलन थियो होइन, प्रकृति पूजा गर्ने, पुर्खा पूजा गर्ने, त्यही बेलादेखिको यो लिगेसी हो भन्ने चाहिँ देखिन्छ।
त्यही त, यो सुदर्शन राज तिवारीले लेखेको केही कुराहरू पनि पढ्न पाएको थिएँ कि।
हजुर, सुदर्शन राज तिवारीजीको एउटा बुक यहाँ मैले पनि उहाँसँग मेरो सम्पर्क छ। उहाँले एउटा के अरे बुल एन्ड ब्रिक्स भनेर इङ्ग्लिसमा लेख्नु भएको थियो होइन। त्यसपछि यो चाहिँ अहिले हाँडी गाउँ भन्ने नेपालीमा आएको छ उहाँको। यसमा उहाँले हाँडी गाउँको विषयमा र यस त्यो केही यता वरपरको पनि कुराहरू राख्नु भएको छ। यो चाहिँ बढी जस्तो लिच्छवी कालको छ र किराँत कालको पनि केही कुराहरू छ यसमा। बढी चाहिँ लिच्छवी
कालदेखि नै ब्रिकको प्र्याक्टिस, टेराकोटाको चाहिँ कन्स्ट्रक्सन
थियो भन्ने चाहिँ छ उहाँको त्यो तर्क। उहाँको तर्क त के पनि छ भने
आर्टिफ्याक्टै भेटेको भन्ने पनि कुरा गर्नुभएको थियो।
हो, त्यहाँ धेरै चिज
सत्यनारायण टेम्पलतिर
मन्दिर, सत्यनारायण मन्दिर छ त्यहाँ हाँडी गाउँमा, त्यो भयो। अनि के अरे भाटभटेनीको मन्दिर छ होइन, ती ठाउँको कुराहरू पनि यसमा छ, राम्रोसँग लेख्नु भएको छ। अनि उहाँको भनाइ चाहिँ के पनि छ भने यो सिन्धु घाटीको सभ्यतामा जुन इँटा बनाउने, पोलेको इँटाको घरहरू बनाउने, कुलो बनाउने, इनार बनाउने जुन प्रचलन थियो, त्यो चिज कपिलवस्तुमा पनि देख्छौँ हामी, र त्यही चिज चाहिँ यहाँ काठमाडौँमा पनि सरेको हो, त्यो कल्चर नै यहाँ आएको हो भन्ने उहाँको तर्क छ। त्यो उहाँ आफै पनि फेरि आर्किटेक्ट भइकन अनि कल्चरमा पिएचडी गर्नुभएको हुनाले उहाँले पनि केही तर्क राखेरै भेटेरै भन्नुभयो होला। त्यो चिजहरू छन्। कोर्स सकाउनु पनि पर्छ, इन्टरेक्सन गर्न भ्याइरहेको हुँदैनौँ। त्यही भएर यस विषयमा अरू केही तपाईँहरूको अरू पनि केही भेट्नुभयो भने फेरि राखौँला। हामी भोलि नेक्स्ट क्लासदेखि चाहिँ लिच्छवी काल सुरु गर्छौँ।